ल, the Blind Date season 3 king and queen goes to.
100% goes to.
रुको जरा, सबर करो।
So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु ब्लाइन्ड डेटको विनर अनाउन्समेन्ट, यानि कि आज थाहा हुन्छ ब्लाइन्ड डेट सिजन 3 को विनर चाहिँ आखिर को हो त। हुन त हामी सबैले गेस गरेको छौँ एउटा कपालले जित्लान् भनेर, तर हामीले गेस गरेको नहुन पनि त सक्छ नि, यहाँ अनएक्सपेक्टेड चिजहरू धेरै हुन्छ ब्लाइन्ड डेटमा होइन। तर जे होस्, आज चाहिँ अब हामीले फाइनली ब्लाइन्ड डेट सिजन 3 को विनर पाउँदैछौँ, king and queen of Blind Date season 3 आखिर को हुन्छन् त भनेर थाहा पाउनको लागि चाहिँ आजको भिडियो हामीले लास्टसम्म हेर्नुपर्ने हुन्छ। र भिडियो मैले एक दिन ढिलो रियाक्ट गरेको हुनाले पार्ट 1 पार्ट 2 बनाउँदैन, त्यस्तो गराउँदिनँ म। आज एउटै भिडियोमा सबै होल भिडियो सिद्धाइदिन्छु भन्नाले रियाक्सन भिडियो आजको एकदमै लामो हुनेवाला छ, लगभग 2 घन्टाको भिडियो हुनेवालामा छ। सो ढिला नगरिकन तपाईँहरू आरामले होइन भात सात खाएर पपकर्न सपकर्न खाएर आरामले आज 2 घन्टा भिडियो हेर्छु भनेर मात्रै भिडियो स्टार्ट गर्नु होला। ल हेर्दै हेर्दै बात मारौँ।
अस्तिसम्म ब्लाइन्ड डेटको अडिसन चलिरहेको थियो।
ओके, चलिरहेको थियो।
सिजन 3 मा आउन मुस्कान चितवनदेखि टक्क मेसेजहरू गर्दै थिए।
ए
युवराज, सन्दीप, दिप्लव,
यिनीहरू सबले मेसेज गर्दै थिए।
गुरु लगायत स्वेच्छा सबैजना, सुर्ती सबैजना जस एकअर्कामा अपरिचित थिए।
थिए
अब ब्लाइन्ड डेट सिजन 3 ले सबैलाई परिचित बनाइदिए एकअर्कामा।
यस,
अनि यो मोमेन्ट सबले चेरिस गर्नुपर्छ क्या, चियर्स गर्नुपर्छ क्या भन्नुपर्दाखेरि चाहिँ हैन।
त्यही भने
किन हामी कति सानो समयमा सँगै भयौँ, साथ दियौँ, कति दुःख सुख पलायौँ, कता कता पुग्यौँ हामी हैन, कति मेमोरिजहरू एकट्ठा भयो नि त। तर यो लास्ट मोमेन्ट हो। अनि मलाई जहिले पनि सबैभन्दा ब्लाइन्ड डेटको सबभन्दा इमोसनल मोमेन्ट, सबभन्दा नराम्रो मोमेन्ट चाहिँ मलाई यही लाग्छ क्या, किनभने आजदेखि फाइनली सबैजना बिदा हुँदैछन्।
सिद्धियो, एकअर्कालाई भेट्ने छैनन्,
अब कसलाई के लाग्छ त्यो थाहा छैन, तर सबैजना मेरो फ्यामिली मेम्बर हो। जसले मलाई राम्रो सोचोस् नराम्रो सोचोस् मतलब भएन, तर मेरो सबैजना फ्यामिली मेम्बर हो। अब कतिको भित्र मनमा रिस होला एक अर्काप्रति, यो चाहिँ यस्तो थियो त्यो यस्तो थियो भनेर, प्लिज त्यस्तो नदिनु। जिन्दगी सानो छ, कुन दिन फ्याट्ट गइन्छ थाहा छैन, त्यही भएर सबैलाई भलो सोच्ने क्या। सोचौँ त अस्तिसम्म भर्खर अडिसन चल्दै थियो, अहिले आएर सबैजना कोही कपाल भए, कोही सिङ्गल छन्, कोही एकअर्कालाई हेर्न समेत सकेका छैनन्, मारुला काटुला जस्तो गर्छन्।
चाहँदैनन्। त्यही त, एक जमानामा एकअर्कालाई नहेरिकन बस्न नसक्नेहरू आज एकअर्कालाई हेर्न नै सकेका छैनन् नि, हेर्नु न सँगै पनि छैनन्।
के
यो युवराज चाहिँ किन उभिएको हो बिचमा? यो युवराज आएर बसिरहेको छ, डक्टर आएछ, युवराज र डक्टर चाहिँ आएछन्, अरू कोही आएनछन्। एक्स कन्टेस्टेन्टहरूलाई कति रिस उठेको होला त यो सोबाट, यही सोबाट फेमस भयो, लास्टमा यही सोलाई चटक्कै बिर्से। आउनु नि यार फाइनलमा एकचोटि मुख देखाउन आयो भए के जान्थ्यो, हो कि होइन?
पाइन्छ? यो मुख र नाक बन्द गर्यो भने नि, 5 मिनट बन्द गर, जति सोच सपनाहरू नि
सक्यो, मर्छन् नि त।
सबै बिलाउँछन्, मान्छे अस्ताएर जान्छ। यतिमै टिकेको छ नि त, अनि किन हामीले धेरै ठुलो कुराहरू सोच्ने? ल ठिक छ, धेरै कुराहरू भन्दिनँ म, एउटा फङ्सन अगाडि बढाउन चाहन्छु। अब यति कुरा बुझौँ कि यहाँ कोही पनि हारेर जाँदैन, यति कुरा बुझौँ।
वाउ,
यो कुनै एउटा सिङ्गिङ कम्पिटिसन होइन, कुनै एउटा म्याराथन होइन, होइन लालिगा होइन, केही पनि होइन क्या।
डान्सिङ कम्पिटिसन,
यो एउटा dating so.
dating show,
Dating सोमा आएपछि पार्टनर बनाउनु हो। जसले पार्टनर, जसको कपाल राम्रो देखिन्छ, जसको कपाल दर्शकले, मैले पनि भन्ने होइन, म कोही पनि होइन, दर्शकले चाहिँ ठिक छ यो कपाललाई एवार्ड दिनुपर्छ भनेर भन्छन्,
मन पराउनु त्यसलाई दिने हो।
जस्ट मैले कर्तव्य निभाउनु मात्रै हो उनीहरूलाई प्रदान गरेर।
के?
दुई मत केही पनि छैन, यहाँ भेदभाव केही पनि छैन, कसैको चित्त नबुझाइको कुरा केही पनि छैन, त्यही भएर कसैले केही भन्न पाउँदैनन्। अनि अर्को कुरा, हाम्रो यही सिजनका एकदम प्रिय कन्टेस्टेन्ट ज्योति र पैसा, अब सायद एकजना बाहिर आउट अफ the country पनि छन् होइन, अनि एकजना पैसा सायद व्यस्तताले गर्दाखेरि यहाँ आउन पाइनन्।
ए पैसा चाहिँ व्यस्तताले गर्दा नआए रे, अनि ज्योति चाहिँ बाहिर छ अरे, बाहिर ज्योति विदेश गएको हो, कुन देश गई ज्योति बेबी अनि थाहा नै पाइएन त अचानक। लौ म चाहिँ पैसा चाहिँ विदेश गयो होला, जतिखेर नि विदेश घुम्छु विदेश घुम्छु भन्थेँ नि त। पैसा चाहिँ विदेश गयो होला, ज्योति चाहिँ यहीँ होला, आइन होला भनेको त ज्योति चाहिँ विदेश गएको रे, पैसा चाहिँ यहीँ छ अरे। ज्योति कुन देश गई?
हामीले उनीहरूलाई धेरै सम्झेका छौँ है, नराम्रो नसोचौँ है। त्यस उनीहरू पनि हेरिरह होलान्
आज फाइनल त हेर्छ सबले।
होइन, उनीहरूले पनि पार्टनर पाउन सकेनन्, उनीहरू पनि लाभको कामना गरौँ होइन। तर यहाँ मध्ये पनि धेरैजना छन् जसले पार्टनर पाउन सकेनन्, प्रयास गरे होइन। यो एक वर्ष चल्यो यो सो सिजन 3, ब्लाइन्ड सिजन 1 सिजन 2 भन्दा पनि धेरै लगभग डबल चलेको सो हो सिजन 3 भनेपछि।
एक वर्ष चल्यो यार।
डबल किन चल्यो भन्दाखेरि पहिलाको सिजनमा चाहिँ धेरै गाह्रो भएको थियो हामीलाई, यो ट्रु कपाल हो कि होइन, होइन भोलि गएर टुट्ने हो कि, किनभने यसमा यो धेरै संवेदनशील कुरा हो। अहिले राम्रो हुन्छ, भोलि गएर टुट्छ, त्यसपछि दोष कसलाई? हामीलाई आउँछ होइन। हामीले गर्ने केही होइन, हामी दर्शक हो। तिमीहरूको रोमान्स हेर्ने, तिमीहरूको घुम्न गएको हेर्ने, तिमीहरूको नाटक नौटङ्की हेर्ने, लास्टमा दोष ब्लाइन्ड डेटले बनाइदियो भनेर आउँछ होइन।
त्यो त हो।
त्यही भएर त्यस्तो नहोस्, सबैको राम्रो होस् भन्ने कामनाले मैले यो सो धेरै लामो बनाएको। ल एकचोटि ब्लाइन्ड डेट सिजन 3 को एवार्ड फङ्सनको लागि एकचोटि ताली बजाइदिउँ सबैजना।
दामी।
अब ब्लाइन्ड डेट सिजन 1 पनि हामीले आँगनमा गऱ्यौँ, सिजन 2 आँगनमा गऱ्यौँ, लभ सर्भाइभल आँगनमा गऱ्यौँ र सिजन 3 पनि हामीले आँगनमै गऱ्यौँ।
सिजन 3 आँगनमै,
आँगन हाम्रो लागि धेरै लक्की छ है,
घर जस्तै हो होइन ब्लाइन्ड डेटको?
किनभने हामी जुन बेला केही थिएनौँ त्यो बेला आँगन थियो भनेपछि अब हामीसँग सबै कुरा छ, त्यो बेला पनि आँगनै हुन्छ जहिले पनि हाम्रो साथमा।
हो,
आज हुन्छ भोलि हुन्छ, मरुन्जेलसम्म आँगन,
आँगन चाहिँ पार्टी प्यालेसको नाम हो क्या, रेस्टुरेन्ट पनि खोलेको छ अरे अहिले।
आँगन रिसेप्सन हुन्छ है। अब यो सिजन उता सतुङ्गलमा गर्नुपर्छ फाइनल भन्ने मलाई लागेको थियो, तर पनि जहाँबाट हामी उम्र्यौँ त्यही नै हुनुपर्छ हाम्रो अस्तित्व जस्तो लाग्छ क्या। उम्रिसकेपछि आफ्नो भुइँ त छोड्नु भएन नि त, हामी उड्न थालिसकेपछि भुइँको पनि आवश्यकता पर्छ क्या, ल्यान्डिङ त गर्नु पर्यो नि त, सधैँ आकाशमा उडिराख्न सकिँदैन क्या।
त्यही त, बिर्सिनु भएन नि त होइन, कहाँबाट आएको थियो भन्ने कुरालाई।
त्यही भएर हामीले आँगनलाई नै चुज गर्छौँ जहिले पनि है। अब यसपालि ह्यान्सी श्रुतिको कपाल छ, ताली बजाउँ। राम सुरक्षाको कपाल छ, त्यसको लागि पनि ताली बजाउँ। हलिन गुरुको कपाल छ, अब कपाल हो कि फ्रेन्ड्स हो कि, अब त्यसको लागि पनि ताली बजाउँ।
ताली बजाम। कपाल हो कि फ्रेन्च अरे।
अब हाम्रो सिङ्गल चारजना, विप्लव, राम, यो हट बोयको नामै आउँदैन मलाई, के अरे युवराज अनि मुस्कान, अनि हाम्रो पैसा अनि ज्योति।
युवराज।
यस सबैले प्रयास गरे तर सक्सेसफुल हुन सकेनन्, त्यसको लागि केही छैन। बाहिर पनि धेरै विकल्पहरू छन्, किन ब्लाइन्ड डेटमा आएर मैले भन्दैछु जहिले पनि बिहे गर्नुपर्छ भन्ने आवश्यकता छैन। यहाँ हामीले यो सोमा को चाहिँ बेस्ट छन्, अहिलेसम्मका बेस्ट को चाहिँ भएका छन्, को चाहिँ टिकेका छन्, त्यो अनुसार हामीले एवार्ड दिने हो। त्यही भएर कमान्डो
गुरुलाई कोर्टमा अवार्ड फङ्सनमा देख्दाखेरि मलाई चाहिँ त्यसको लुक्स जोनी सिंह जस्तो देखिरहेको थियो, मलाई चाहिँ त्यस्तै लागिरहेको थियो।
जोनी सिन्स खुब चिन्छ फेरि जोनी सिन्सलाई।
हुन त अरू बेला झारपात त्यो क्याप बाङ्गो तोर्पे भएर हिँड्ने जस्तो लाग्थ्यो, तर त्यतिखेर चाहिँ मलाई ह्यान्डसम नै लागेको थियो।
ह्यान्डसम लाग्यो जोनी सिन्स जस्तो भएपछि त गुरु पनि ह्यान्डसम लागेछ यसलाई भनेपछि यसले जोनी सिन्सको दिन रात पल्टाइ पल्टाइ हेर्दै रहेछ नि त, हामीले थाहा पायौँ नि यहाँबाट। सिक्रेट खुलो नि सिक्रेट।
ठिक छ। यसपालि अब राम्रो राम्रो कपालहरू बनेका छन्, सबै उत्कृष्ट छन् होइन। अब म अहिले पनि भन्छु है, एवार्ड पाइँदैन भनेर दुखी चाहिँ नहुनु।
त्यही त, त्यही त,
Failure is the first step to success है। यो फेलियर पनि भएको होइन। फेरि पार्टनर पाएन सोमा आएर यत्रो संसार the billion people in the world होइन, हामीले पाउँछौँ र पार्टनर पाउँदैनौँ नि होइन।
त्यही भनेको बाहिर भेटिहाल्छ नि।
कति गाह्रो हुन्छ, मन मिल्ने पार्टनर पाइरहेको हुँदैनौँ होइन। कति हेर कपालहरू बजारमा होइन, एक अर्काको साथमा हुन्छन्, पैसा हुन्छ, गाडी हुन्छ, घर हुन्छ, सबै कुरा हुन्छ, पिस अफ माइन्ड हुँदैन क्या, मनमा माया हुँदैन क्या।
उसले जहिले पनि अरूको देख्छ, ओहो त्यो झुप्रीमा बसेको कति माया गर्छ आफ्नो बुढीलाई, पकाएर खुवाउँछ, दुःख सुखमा खुसी छन् होइन, खेतबारीमा गोडमेल गर्छन्, बजार सँगै जान्छन्। उता गाडी भएको एक्लै घरमा नेटफ्लिक्स हेरेर बसेछ, बुढाको आउने ठेगान छैन। त्यही भएर the grass is always greener on the other side भन्छ कि एउटा डायलग है। त्यही भएर केही पनि चित्त बुझ्दैन, यो मान्छेको जातै कहिले पनि चित्त बुझ्दैन। पार्टनर पाएन चित्त नदेखाऊ। एउटा गलत मान्छेसँग जीवन बिताउनु भन्दा नि जिन्दगीभर सिङ्गल भएको राम्रो,
सिङ्गल भएको राम्रो हो।
बुझ्यो नि। अहिलेको जमानामा उमेर कुनै किसिमले पनि जाँदैन, चाहे त्यो केटाको होस् चाहे त्यो केटीको होस्। केटीको उमेर भन्छ 30 कटेपछि बच्चा पाउन गाह्रो हुन्छ, 30 कटेपछि 25मा बिहे गर्छन्, ल 25मा बिहे गरेर 27मा डिभोर्स गर्छन्, केही मतलब भयो? दाग लाग्यो नि त।
त्यही त नि,
हाम्रो समाज अनुसार बोल्छु है फेरि म, हाम्रो लागि दाग लाग्दैन तर समाजको लागि दाग लाग्छ कि। त्यही भएर सिङ्गल बस्ने, जबसम्म आफ्नो मन मिल्ने साथी पाउँदैन तबसम्म सिङ्गल है।
तबसम्म सिङ्गल बस्ने। यस,
अनि एउटा गहन कुरा म भन्छु है, एकदम अब सबैले बुझेका छन्, यहाँ सबैजना पढ लेखेका छन्, सबैजना बुद्धिमान छन्, एकजना दुईजना मात्रै साइको हुन्, अरू सबैजना जे होस् बुद्धिमानै छन्।
दुईजना साइको हुन् रे।
यो केटीहरूको भर्सेमा भन्छु है, यो केटीहरूलाई यो पार्टनरमा एकदम आवश्यकता भन्ने कुरा हो। यो केटीहरूलाई के लाग्दो रहेछ भन्दाखेरि कुनै कुनै, सबैलाई भन्दिनँ फेरि ब्याकफायर गरिहाल्छन् क्या। यिनीहरूलाई के लाग्छ नि, केटालाई फिजिकल अफर गर्यो भने चाहिँ यो मेरो लागि मर्छ भन्ने लाग्छ क्या। तर त्यस्तो होइन, केटाहरूलाई फिजिकल भन्ने कुरा ठुलो कुरा लाग्दैन, कोही कोहीलाई लाग्ला, तर फिजिकल भने एकचोटिलाई एट्र्याक्ट गर्नलाई हुन्छ। उसलाई जीवनभर साथ उसले माया गरोस् भन्ने चाहन्छ भने उसलाई पिस अफ माइन्ड दिनुपर्छ, उसलाई रेस्पेक्ट गर्नुपर्छ, उसलाई सपोर्ट गर्नुपर्छ है।
हो हो,
अनि मैले यहाँ के कमी देखेँ भन्दाखेरि अहिलेको सिजनमा हेर्दाखेरि केटीहरूले पिस अफ माइन्ड त परेको कुरा जाओस्, टेन्सनमा टेन्सन, टेन्सनमा टेन्सन दिएको मात्रै देखेँ, एक दुईजना बाहेक।
टेन्सन मात्रै दिने। हो,
उसलाई कसरी टेन्सन दिनु त्यो मात्रै देखेँ क्या मैले। त्यसको पिस अफ माइन्ड कसरी खलबल बनाउने, त्यो केटालाई कसरी डाउन पार्ने होइन, म त्यो केटाभन्दा अब्बल छु भनेर कसरी बन्ने त्यो मात्रै देखेँ। सेकेन्ड कुरा रेस्पेक्ट देखिनँ। एउटा केटी मान्छेले एउटा केटालाई गर्ने रेस्पेक्ट चाहिँ मैले देख्दै देखिनँ, जुन चाहिँ एकदम आवश्यकता छ एउटा सम्बन्धमा। जब एउटा केटी मान्छेले केटालाई रेस्पेक्ट गर्न छोडिदिन्छ नि, त्यो केटाले भोलिदेखि माया गर्न छोडिदिन्छ। जति कति दिन खुट्टा फ्या मारेर बस्छ
त्यही त नि, कुचु कुचु गरेर मात्रै माया हुँदैन, कुचु कुचु गरेर त कुचु कुचु हुन्छ नि। रियल माया त कुचु कुचु गरिसकेपछि पनि अँगालो मार्न मन लागोस् न, यो मेरो बेबी हो गर्न मन लागोस् न। कुचु कुचु गरेपछि कहिले जान्चेर आनन्द हुन्छ भन्ने भयो भने चाहिँ त्यो लभ भन्दैन त्यसलाई।
होइन। जब रेस्पेक्टै नभएपछि, रेस्पेक्ट चाहिन्छ बुझ्यो नि, त्यो रेस्पेक्ट चाहिँ मैले देखिनँ क्या कसैमा पनि, एउटा दुइटामा छ। तिमीलाई लाग्छ कि ए I'm feminist, भाँडामा जाऊ यार, सम्बन्धमा त्यस्तो केही पनि हुँदैन क्या। केटा र केटी हुन्छ, दुईजनालाई माया गर्नु पर्यो क्या, अरू केही पनि होइन। एकअर्कालाई साथ दिनु पर्यो, सपोर्ट गर्नु पर्यो। त्यो फेमिनिस्ट सेमिनिस्ट भाँडमा जाउनु यस्ता कुराहरू त्यो बाहिरको हो। जसको सम्बन्ध राम्रो हुँदैन नि, हेरेर जाऊ, त्यसले यस्तो धेरै कुराहरू भन्छ। जो खुसी छन् सम्बन्धमा यस्ता कुरा केही पनि ल्याउँदैन। मेरो कुरा सुनेर बोर लाग्छ होला, पहिला जिन्दगीमा खुवाखुवा हुन्छ नि, मेरो कुरा यो भिडियो हेर्नु सबै समाजमा आउँछ, सबै बुझिन्छ यस्ता
मैले नि बोर लागेर कटाइदिएँ होइन त्यो पार्ट चाहिँ। अब हामी डाइरेक्ट लाइक अवार्ड बाँडेको हेरौँ न, फिनाले हो नि त, हामी अवार्ड बाँडेको हेरौँ न।
कुराहरू। मेरो कुराहरू पहिला हावा लाग्छ क्या, भित्रदेखि मुटुदेखि हाल्नु सुन्नु, भित्र गड्छ गड्छ, बुझ्यौ नि। तिमीले जति जिन्दगी भोगेछौ नि, सायद धेरै जिन्दगी मैले पनि भोगेको छु, देखाउँदिनँ, फिल मात्रै गर्छु।
ओके, फाइनली गिफ्ट बाँड्ने
ल अब सबैलाई म टिका लगाइदिन्छु होइन, कसैलाई सायद टिका लाउनु हुँदैन जस्तो लाग्थ्यो, ठिक छ केही छैन।
कोही छन् र यहाँ टिका लाउनु नहुने क्रिस्चियनहरू छन्?
सबैलाई एउटा सम्मानपूर्वक होइन सम्मान दिन खोजेँ मैले है। एकचोटि सबैले एकअर्कालाई ताली बजाऊ। ल
ल टिका सबैलाई, ल श्रुतिलाई टिका।
राम्रो कपाल भएको छ, भोलि नै ब्रेकअप नगर्नु, लामो छ तपाईँहरू सबैले बिहेमा जानु, केही छैन।
राम्रो कपाल भएको छ, भोलि ब्रेकअप नगर्नु रे।
बिहेमा नगए पनि एकअर्कालाई रूपमा नहेर्नु
त्यस्तो हुँदैन सर।
होइन।
राम्रो कपाल भएको छ, भोलि ब्रेकअप नगर्नु।
अब ह्यान्सीलाई त केही भन्नै पर्दैन, जति भने पनि कुरो त्यही हो, यिनको दिमागमा छिर्दैन त्यस्तो कुरो।
कमेडीलाई
तर पनि माया गर्नु श्रुतिलाई, यति राम्री पार्टनर होइन, बचाउन खोजे पनि पाइँदैन है।
नचाहिने कुरा गर्छ ह्यान्सीलाई सम्झायो भने।
के छ, राम्री छ नि?
सही हो सर।
हो। अब यो सुरक्षालाई के भन्नु, अब बिरामीको बिरामी चाँडो निको हुनु, राम जस्तो मान्छे पाएको छ, रामलाई हराम नबनाउनु, अरू त के भन्नु र है।
ताली बजाउँ सबैले।
ताली बजाउनु न, के हो? हो राम,
ल रामुजी
अब मैले सुनेको थिएँ अहिले गरिदिइसक्यो काम तमाम होइन, केही छैन, यस्ता कुराहरू सुनिन्छ।
कसलाई काम जमाउनु गयो?
राम्ररी नछोड्नु, मासु भात खान यसो रुमतिर गइराख्नु, नबिर्सिनु।
सुरक्षालाई?
अब हरिणलाई के भन्नु, यिनी त अब रुनै थालिसक्यो, रुनु हुँदैन, सबैको पालो आउँछ, कास्टकै होइन, बुझ्यो नि है।
त्यही त नि बिचरा।
ल यति लागेको छ।
बरु गुरुले त्यो क्याप लाएर ट्यापे जस्तो खलासी जस्तो भएर हिँड्नुभन्दा बरु तालु नै हानेको राम्रो है गुरु। यत्तिकै कोटहरूमा बरु ह्यान्डसम देखिरह है तालु भए पनि। हर्लिनले भने ठिक हो, जतिखेर नि क्याप, जतिखेर नि क्याप, जतिखेर नि क्याप, हेर न बरु तालु हानिदिने हिँडिदिने कन्फिडेन्ट।
अब गुरु त एकदम बुझ्ने मान्छे, दाहाल दाल, अब दाहाल दाल भइसकेपछि के हुन्छ नि, हाम्रो कास्टमा चाहिँ दाजुभाइ जस्तो हुन्छ, तर दाजु चाहिँ एकदम सोझो, भाइ चाहिँ कस्तो फटा पऱ्यो क्या
रोशन दाहाल र गुरु दाहाल, अँ है त्यो त मैले यादै गरेको थिइनँ, आज पो याद गरेँ।
होइन। यति मात्रै छ, भाइ पनि सोझै छ। अब अर्को वर्ष कपाल रोप्नुपर्छ अनि बिहे गर्नुपर्छ। ल ल। अब यिनी डिप्रेसनको शिकार थियो अहिलेसम्म, तेरे नाम थियो, अहिले ठिक भइसकेका छन्। यस टेन्सन नलिनु, असली राम्रो पार्टनर पाइन्छ।
त्यही त बिचरा च्यात्तेको लुगा लाएर आइरहेको थियो, कोट लाएर आएछ डिरेक्टर सरले, राम्रो लुगा लाएर आऊ भनेपछि।
र बसमा केटीहरू हेर्दै थिएँ,
के बसको केटीहरूले मन परायो भन्नुभयो? किन साउन्ड काटेको त? के भने बसको केटीहरूले दिप्लवलाई पनि लिएर आउनु पर्यो बसमा भनेर भने कि क्या हो? मलाई त त्यस्तै लाग्यो। ह्यान्डसम छ नि त जे भए पनि हाम्रो दिप्लव, बसमा गयो भइगयो नि।
यस बसमा पनि राम्रा राम्रा केटीहरू छन्, अझै नयाँ नयाँ आउँदैछन् दुई तिनजना। विप्लवलाई हुन्छ कि हेरौँ है, केही छैन।
दिप्लवलाई हुन्छ कि हेरौँ बसमा राम्री राम्री केटीहरू छन् रे भनेको मतलब के हामीले दिप्लवलाई बसमा पनि हेर्न पाइन्छ? मलाई त त्यस्तै लाग्यो है, दिप्लव बसमा आउँछ जस्तो लाग्यो। अब आ बसको केटाहरूलाई कम्पिटिसन, गुड गुड।
अब हाम्रो डाक्टर साहबको त नर्स पछि लाइनमा होला, अब कसलाई इन्जेक्सन लगाऊँ भन्ने मात्रै होला दिमागमा, तर केही छैन, उहाँको करियर
त्यही त बसमा एउटा डक्टरले त हल्का मचायो डिरेक्टर सर, हाम्रो अर्को डक्टरलाई पनि त हल्का मचाउन आउन दिनु पर्यो के बसमा पनि। के भयो त नि, बसमा पनि आउन दिनु न त नि हाम्रो डक्टरलाई डिरेक्टर सर। आखिर मरिलानु के छ र? डक्टरमा के कमी छ र? एउटा डक्टर मात्रै भयो त्यहाँ, डक्टरलाई पनि डक्टर गएपछि अर्को डक्टर कम्पिटिसन हुन्छ नि त नि, प्लिज त्यति गरिदिनु त डिरेक्टर सर, हो कि होइन तपाईँहरू भन्नु है यहाँ कमेन्टमा। यो डक्टर पनि बसमा हेर्न पायो भने जे मजै आउँछ नि जे भए नि।
पनि राम्रो छ, पक्कै राम्रै पार्टनर पाउनुहुन्छ बाहिर पनि। अब कसैले भन्छ नि यसो साथीभाइ छन् राम्रा छन् भने हाम्रो डक्टरलाई पनि यसो मिलाइदिनु पऱ्यो है। यिनी कतिका भोका छन् मलाई थाहा छ।
तपाईँले मिलाइदिनु पर्यो बसको केटीहरू अब डिरेक्टर सर।
ए अँ उहाँले भन्नु हो
मोनी यादव मन पऱ्यो क्या?
अब यिनी हट बोय हुन्, यिनले त सारा सखा संसारै भ्याएछन्, तर पनि ठिक छ। पहिला त सोझो भनेर सोचेको थिएँ, यो यिनले पनि बिडो थाम्छन् हाम्रो विप्लवको।
बाङ्गो बाङ्गो।
ल अब उसलाई टिका लाउनु हुँदैन, तिमीलाई चाहिँ जे होस् अब राम्रो पार्टनर पाओस्, अब कोही नभए के भयो त, बाहिर भेटिहाल्छ नि। अनि अलिकति नसा धेरै छ आँखामा, अलिक ट्वाक अलिक ट्वाक चाहिँ कम गर्नु, त्यो बिरामी भएको भइ गर्छ, भेट्न आउनु परोस् है।
रक्सी धेरै खान्छ कि क्या यो मुस्कानले? डिरेक्टर सरले त ट्वाक अलिक कम गर्नु, आँखामै नसा देखिरह अरे, झ्याप भएर आयो कि क्या हो?
ल हेर त, ए यति लाउँदा नि कति राम्रो देखेको सबजना, कस्तो संस्कारी देखेको क्या होइन, जति चुतिया भए पनि हेर त संस्कारी, ए बा हाँसिहाल्छ नि।
जति चुतिया भयो भने रे
सरले सबै कुरा थाहा पाउनुहुन्छ भनेर क्या थाहा हुन्छ है मलाई सबै कुरा, काहीँ न काहीँबाट थाहा हुन्छ कि हुँदैन?
आफ्नै कन्टेस्टेन्टलाई चुतिया।
हुन्छ नि, त्यो हल्का फुल्का कुरा थाहा, सबै थाहा हुँदैन, यो थाहा हुन्छ। कमान्डो,
कमान्डो
यो चाहिँ हाम्रो टोकन अफ लभ हो होइन। अब कसरी राख्छु के राख्छु, हाम्रो एउटा मेमोरिजको लागि सबैलाई म प्रदान गर्न चाहन्छु।
तिमीहरूको इच्छा हो।
एकचोटि ताली बजाउँ।
ल कमान्डोले उहाँ ऊहरू लिएर आयो, टोकन अफ लभहरू, गिफ्टहरू।
नराम्रो नमान्नु। अब यो हाम्रो हेन्सीलाई ताली बजाउँ न यार, कस्तो भने यो हाम्रो
अनि सुरुमा हेन्सीलाई किन दिएको डिरेक्टर? सुरुमा त सुर्तीलाई दिनु पर्थ्यो नि त, किनकि सुर्ती पो यहाँ छ त। तर ठिक छ, मतलब हातमा जुन जुन आयो त्यही दिनुभयो होला।
सुतीलाई है सम्हालेर राख्नु है। मान्छे बितेर जान्छन्, मरेर जान्छन्, यो चाहिँ कहिले पनि हाम्रो टोकन अफ लभ भनेको हाम्रो मायाले दिएको है, यसको कुनै प्राइस छैन नि फेरि, यो मायाको चिन्ह हो।
स्वेच्छा रामुजी, टोकन अफ लभ भनेको मायाको चिन्ह हो, इङ्ग्लिसबाट टोकन अफ लभ, नेपालीबाट मायाको चिन्ह। यहाँ चाहिँ यस्तो लेखेको हुन्छ, ल यहाँनिर पार्टिसिपेट गरेकोमा एकदम धन्यवाद छ, यताउता त्यस्तै त्यस्तै लेखेको हुन्छ क्या। हामीलाई पनि एसएलसी सिद्धिने बेलामा त्यो टोकन अफ लभ चाहिँ एक क्लास जुनियरहरूले दिन्थ्यो क्या, त्यो फेयरवेल कार्यक्रममा यस्तै।
विप्लवले के भन्थ्यो भन्दाखेरि म एकदम स्याड छु भन्थ्यो, स्याड नहुनु। मुस्कान पनि स्याड छु भन्थ्यो, स्याड चाहिँ नहुनु है। ल मुस्कानले पनि भन्थ्यो मलाई एउटा एवार्ड पाउनु पर्यो, विप्लवले पनि भन्थ्यो मलाई एउटा एवार्ड पाउनु पर्यो, डक्टरले भन्थ्यो मलाई एउटा एवार्ड पाउनु पर्यो। भनेपछि एवार्ड भन्दा पनि ठुलो कुरा Maya, token of love, यसले धेरै भ्यालु प्रेजेन्स गर्छ।
टोकन अफ लभ राम्रो हो नि, मायाको चिन्ह दिएको त।
त्यही भएर सम्हालेर राख्नु है। मैले पनि सबैको एकचोटि, म सबैसँग एकचोटि फोटो खिच्न चाहन्छु
वाउ, ल ल ल, सेल्फी टाइम
है, किनभने फेरि यसरी फोटो खिच्छु भन्दाखेरि पाइँदैन क्या है। ल है मुस्कान, ल अब म धेरै समय खर्च गर्दिनँ, किनभने सबैलाई आफ्नो काममा जानुपर्ने व्यस्तता होला।
भयो, सेल्फी, ल ठिक छ,
हाम्रो डाक्टर साहब होइन यत्रो 24 घन्टा काम गरेर होइन यहाँ उपस्थित हुनुभएको छ, एकचोटि ताली मारिदिनु हाम्रो डाक्टर साहब
ल ल ल। ए डाइरेक्ट हस्पिटलबाट काम सिद्धाएर यहाँ आएको रहेछ फिनालेको लागि भनेर,
होइन। Thank you, आइदिनु भयो, हामीलाई सपोर्ट गर्न भए पनि आइदिनु भयो, खुसी लाग्यो हामीलाई।
राम्रो हो नि।
युवराज, मुस्कान, विप्लव, खुसी लाग्यो, जे कपालहरूलाई सपोर्ट गर्न आइदिनु भयो। जो आउनु भएन, व्यस्तताको कारणले आउनु भएन, ठिक छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले जे भने हामीलाई बाहिर हेरेर भए पनि सपोर्ट गरिदिइराख्नु भएको छ है। अनि ल अब म एवार्ड घोषणा गर्न गइरहेको छु। मैले भने जहिले पनि हामीले दुईवटा एवार्ड दिइरहेको छौँ, एउटा किङ र क्विन, एउटा best couple blind date.
best couple
अब म पहिला best couple of blind date season 3 घोषणा गर्न जाँदैछु।
को बेस्ट कपाल? बेस्ट कपाल भनेको चाहिँ विनर होइन है, बेस्ट कपाल भनेको चाहिँ सान्त्वना क्या, सान्त्वना, तिमीहरू पनि ठिक ठिकै छौ मात्रै भनेको हो बेस्ट कपाल भनेको चाहिँ। अनि किङ एन्ड क्विन भनेको चाहिँ विनर भइहाल्यो।
The best couple of blind date season 3 goes to
Of blind date season 3 is who? को हो बेस्ट कपाल? ल यो फेरि बेस्ट कपाल हुँदाखेरि यसको नाम त आउँदै आउँदैन नि त, आउन सक्थ्यो नि त, अब उसको त चान्सै छैन। त्यही भएर टेन्सन भएर रिङ्गटा लागेर ढल्यो त नि यो दिप्लव त। के भएको यार, साँच्चीकै पागलै भयो त यो त मुस्कानको मायामा। हेर्नु त ल, अवार्ड सेरेमनीमा बिहोस हुन्छ यार। ल हेर्नु ल, फुक्लुक्कै लड्यो, छारे रोग लागेको क्या यसलाई।
commando.
के भयो
धन्न डक्टर त्यहीँ छ, डक्टर धन्न डक्टर बोलाउनु भएको रहेछ, आज काम लाग्यो नि डक्टर।
दिप्लव, के भयो?
बिहोस भइदिएर ल माया दिप्लवे त आफू विनर हुँदिनँ भनेर रक्सी खाएर आएको थियो क्या, रक्सी धेरै खाएर आएको
खै कस्तो गर्मीले होला उसलाई,
जब डाइरेक्टर सरले अवार्ड दिन लागिराख्नु भएको थियो त्यति बेला एक्कासी दिप्लव लड्यो। I don't know किन लड्यो ऊ होइन।
त्यही भनेको
अब खै सायद अब अवार्ड्स
पाउँदैन भनेर
को लाइक अब खुसियाली सहन नसकेर हो कि दुखी भएर हो कि खै किन लड्यो मलाई थाहा छैन। तर अब बिचरा अब उभिरहेको मान्छे, अब पहिल्यैदेखि चिनिरहेको मान्छे एक्कासी लड्दाखेरि चाहिँ मलाई नि हल्का डर चाहिँ लाग्थ्यो, बिचरा के भयो ला भनेर।
लड्दा माया लाग्छ।
को भयो?
के भयो उसलाई?
मुस्कान आइ कि आइन उठाउन? मुस्कान आई उठाउन?
गर्मी हो के भयो?
होइन, अलि टाढा बस्नु
कहाँ चाहिँ गयो मुस्कान? छैन, गइन चाहिँ उठाउन।
त सबैजना, अलिक टाढा बस्नु।
अलिकति स्पेस हावा चाहिन्छ जस्तो।
के भयो?
बिहोसै भइदिएर यार यो त।
बिहानदेखि दुखेको थिएन, त्यो दुखेर बिहानदेखि दुखिरहेको छु,
ल टाउको दुखिरहेको थियो अरे,
जब जब भइरहेको छ
हो के भयो? राति गर्मी छ नि त,
गर्मी छ क्या, त्यही भएर।
त्यही होला, होला अलिक गाह्रो भयो होला।
एकछिन बस,
गर्मी भएर नि हो त।
बस्न
बस
मलाई समातेर
एकछिन बस।
बाल नदिकन बसिरहेको छ। मतलब लडेको मान्छेलाई अलिकति माया देखाएको भए के जान्थ्यो है मुस्कान डाकी। लास्टै मऱ्यो भने पनि यसलाई हेर्दिनँ भन्थ्यो, साँच्चीकै नहेर्ने रहेछ यसले त्यो विप्लव मऱ्यो भने।
लड
पानी
एकछिन
पानी ल्याउ त ल, पानी पानी पानी
बिहोस भइदिएर भयो
पानी ल्याऊ, पानी
अनएक्सपेक्टेड यार।
गर्मी भयो।
कमान्डो पानी ल्याऊ। अहिले मास्क लगाएर जाँदा बहिनी टर्सेला।
हावा चाहिन्छ।
बिहोसै हुन्छ भनेर चाहिँ सोचेको थिइनँ है मैले। ढल्तिर आएन ल पुग्लुक्कै।
के भन्न मन छ दिप्लव? किन कस्तो, किन रोको के?
मलाई भयो कि गाह्रो भयो क्या।
कस्तो भयो? गाह्रो भयो? एकछिन रेस्ट गर्ने हो त, एकछिन एवार्ड फङ्सन रोकौँ,
सेट
रोकौँ।
होइन, म बस्छु, कन्टिन्यू गर्नु न,
किन रोको?
गाह्रो भयो।
कस्तो गाह्रो भयो भन्छ, के एन्जाइटी एट्याक हान्न थाल्यो क्या?
होइन, बिहानदेखि टाउको दुखेको छ क्या, ज्वरो आएको जस्तो भइरहेको छ, कस्तो ज्वरो गर्मी भएर क्या।
रोएर माया पाइन्छ त। मुस्कानले मजनु बनाएरै छोडी नि,
ओभर थिङ्किङ धेरै गरेर हो कि हेल्थ कन्डिसन के भएको होला थाहा छ? त्यस्तो केही कुराको चिन्तामा हुनुहुन्छ जस्तो लागिरहेको छ।
टेन्सन होला
चिन्ता नल्याऊ, चिन्ता नल्याऊ, केटा मान्छे भएपछि स्ट्रङ हुनुपर्छ क्या।
मुस्कानलाई।
दुई सारा कुरा दुई चारवटा यसो एन्जाइटी डिप्रेसन पचाइन्छ क्या।
मुस्कानले त के भयो भनेर सोध्नसम्म पनि गइन क्या यार। ल साह्रै झगडा परेछ यिनीहरूको, भन्नु नभन्नु भना भन भयो होला क्या त्यो, एकअर्कासँग बोलचाली नै बन्द क्या।
कहिलेकाहीँ त्यस्तो हुन्छ नि।
पानी आयो पानी, ल कमान्डोले पानी लिएर आयो।
पानी खाम, पानी खाम, टेन्सन नलिउँ।
ढल्तिर आयो यो त।
केटी भएर मुस्कान यस्तो स्ट्रङ छ, यो हलिन पनि ढल्न थाल्यो हो र? छैन नि,
गर्मी छ अहिले।
गर्मी।
पछाडि म छु नि समातेर।
हेर रोको रोको, हेर ए बाबा बाबा बाबा,
को रोयो? दिप्लव फेरि रोयो?
लामो सास तान्ने, लामो सास तान्ने।
चस्मा लाई रोएको छ, आँसु देखेकै छैन के। ए रोएछ ऊ।
ल के भन्नु के भन्नु भन्छ, के भन्नु, कसैले के भन्नु नराम्रो नभएन, यत्र साथीहरू छन्, के भन्नु भन्छ,
बाफ्रे यो त यार किन रोएको यार यो?
के भन्नु?
छैन के होइन, म कसैको लागि रोएको होइन, मलाई मेरो आफ्नो एफोर्ट, आफ्नो टाइम, मैले सायद त्यो कोही कुराको भ्यालु नै रहेन। ठिकै छ।
कस्तो एफोर्ट, कस्तो टाइम, यो ब्लाइन्ड डेटमा दिएको टाइम
मैले यहाँ आएर पनि मैले सायद मैले मिस्टेक गरेँ होला, मैले होइन, मैले भर्खरमा धेरै कुराहरू एफोर्ट स्ट्रगल गरेँ, सबै कुराहरू चाहिँ अब खतम भयो जस्तो लागिरहेछ क्या।
खतम भएको छैन,
मतलब जितेन भनेर रोएको? बच्चा हो, भाँडाकुटी खेल्न आएको हो, जितेन भनेर रुनलाई पार्टनरको सवाल छ। आफ्नो पार्टनर त आफूलाई आफ्नो भविष्यसम्म एउटैसँग टिक्ने गरी जस्तो जोसँग टिक्छु जस्तो लाग्छ त्योसँग पो बिहे गर्ने त। मुस्कानसँग अब लभ परेन भन्दैमा रुँदै हिँड्ने हो र? मुस्कान सही थिएन नि त आफ्नो जिन्दगीको लागि, अब त्योभन्दा सही केटी पाइहाल्छ त बाहिर। कस्तो कस्तो 7-8 वर्षको रिलेसनसिप तोडिँदा त यहाँ 2 महिना रक्सी खाएर बिर्सिँदै मैले यी स्ट्रङ भएर बसेको छु। यो ब्लाइन्ड डेटमा आएको 1 वर्ष भेटेको केटीको लागि घुवा घुवा गरेर बसेको छ, त्यही पनि फिनालेमा। मेरो मुटु योभन्दा पनि धेरै फुटेर पड्केर ब्लास्ट भएको थियो। खै भयो त मुभ अन। सुरुमा 1-2 महिना त जसलाई नि गाह्रो हुन्छ नि होइन, लङ लङ रिलेसन टुट्दाखेरि। त्यही पनि यो मुस्कान र दिप्लवको त मलाई त्यस्तो धेरै गहिरो माया थियो जस्तो पनि लाग्दैन मलाई चाहिँ। मेरो त बचपनको प्यार टुट्दा नि म यति स्ट्रङ बसेको छु यार।
अन्त्यपछि सुरुवात हुन्छ भन्ने कुरो थाहा छ, थाहा छैन? केही कुराको अन्त्य हुँदैछ भने नयाँ सुरुवातको लागि हो क्या, के त नयाँ सुरुवातमा एउटा सुनौलो बिहानी होला कि है। के पनि कुराको पूर्ण विराम हुँदैन क्या। एउटा सेन्टेन्समा पूर्ण विराम भनेको अर्को सेन्टेन्स सुरु हुनको लागि हो क्या, बुझ्यो नि? के भयो त? ए बाबा जिन्दगी यत्रो लामो छ, अहिले पूर्ण विराम लाएर मेरो चाहिँ जिन्दगी नै आधै केही पनि छैन सक्यो भनेर केटाकेटी यस्तो यस्तो रोएर क्या यत्रो यत्रो मान्छेको अगाडि
त्यही भनेको यार, त्यही नि विप्लव यार
मैले रोको होइन कि मलाई
अरू केटाभन्दा सबसे स्ट्रङ केटा जस्तो लाग्थ्यो यो विप्लव चाहिँ, अलिकति होइन स्ट्रङ भित्रै होइन रहेछ, कमजोर रहेछ यो, बाहिर देखाउने मात्रै स्ट्रङ रहेछ, भित्रभित्रै कमजोर रहेछ यो।
खासै त्यो
हुन्छ फिलिङ्स हुन्छ, बुझ्नुपर्छ। तर कति कुरा केटा भइसकेपछि फिलिङ्सहरू अगाडि ल्याउनु हुँदैन क्या, अरूको अगाडि पनि बोल्नु हुँदैन यस्तो भनेर मान्छे त यो त कावार्ड रहेछ हुन्छ।
त्यही भने त्यस्तो विकनेस देखाउनुहुन्न, हेप्छन् मान्छेले होइन।
केटा मान्छे पनि रुन्छन् होइन, तर रोको भ्यालु बुझ्दैनन् क्या यो संसारले। केटा मान्छे पनि रोयो भने ए छ्या कस्तो रोको, यो त रुन्छे रहेछ भन्छन्, तर त्यो पीडा मलाई थाहा छैन। त्यही भएर यता नभन्नु, चुप लागेर बस्नु। केही छैन, एकछिनपछि हामी बस बाहिर गफ गरौँ न, गफ गरेर बसेर सल्युसन।
म खास म फेरि कसैको लागि रोएको चाहिँ होइन,
होइन ठिक छ, कसैको लागि नरोए पनि अब
किन रोको?
म आफ्नै लागि म रोएको पनि भन्दा पनि म आफ्नै कुरामा
कसैको लागि रोको होइन भने रोको चाहिँ किन त नि? जस्तो अब यहाँनिर मुस्कानसँग अगाडि बढेर यहाँ अहिलेसम्म मुस्कान र यसको लभै परिरहेको भए के विप्लव बेहोस हुन्थ्यो होला, के विप्लव रुन्थ्यो होला? त्यो दुइटै गर्दैन थियो। भनेपछि त्यो दुइटै गर्दैन थियो भने आखिर कसैको लागि नरोको कसरी भयो? त्यो त कसैको लागि रोकै भयो, मुस्कानकै लागि रोको भयो।
चाहिँ होइन, म आज कतिसम्म चाहिँ म भ्यालुलेस भन्ने कुरा चाहिँ मैले फिल गरेर होइन आफै यो हो।
म बुझ्छु होइन, अब सबै कुरा बुझ्छु, ठिक छ त, के छ टेन्सन लिनु होइन। अब एक वर्ष यत्रो समय होइन ब्लाइन्ड डेटलाई दिएको छ होइन, ठिक छ, म बुझ्छु, केही छैन। सबैजना अब भने नि भाग्यलाई दोष दिने हो क्या, कति कुरा लेखेको हुँदैन नि त, खाली पाना छोडेको हुन्छ, त्यो खाली पाना अब लेख्नुपर्छ क्या होइन। भन्छ नि सबै कुरा लेखिएको हुन्छ, सबै कुरा लेखेको हुन्छ, भाग्यमा सब कुरा लेखेर आएको हुन्छ, त्यही लेखेको कुरा हुने हो भन्छन् नि। कति खाली पाना पनि हुन्छन् क्या, आफूले भर्नुपर्छ। हार्डवर्क, परिश्रम, प्यासेन्स, सबै कुराको एफोर्ट लाग्छ क्या त्यसमा, बुझ्यो नि।
कस्तो म रुन्छे रहेछ यार, रुनु हुँदैन नि यार जे भाइ।
धेरै त्यस्तो गर्ने होइन क्या, रोएर ल बस। यहाँ यत्रो ट्याटु सेट्टु हानिसक्नु गरेछ, स्ट्रङ होला भनेको झन्
त्यो होइन, यस्तो बलियो स्ट्रङ मान्छे जस्तो लाग्छ, रुइदिएर लास्टमा आएर त फिनालेमा
तिमीले पनि स्टार हो क्या, टेन्सन लिनु आफू पर्छ, आफू झर्न जाऊ, मन हल्का हुन्छ, रोक्ने होइन, ल के बियर मगाइदिउँ?
टेन्सन।
बियर खानु
बरु एक ग्लास मगाइदिनु यार।
कस्तो रोक्नु बियर खाने भयो भने मगाइदिन्छु म। कस्तो लाग्यो सोया मलाई? ए बाबा यो त अन्धकार देख्ने रहेछ, यो त पावरवाला पो रहेछ है।
पावरवाला त्यही त, पावरवाला चस्मा हो क्या डिरेक्टर सर त्यो।
फुल पावर छ त्यसको। ठिक छ,
मैले त्यो विप्लवले अँध्यारोमा पनि किन यो कालो चस्मा लाउँछ होला भनेर सोच्थेँ क्या, लास्टमा त पावरवाला चस्मा पो रहेछ नि त, अनि त्यही भएर पो लगाएको रहेछ कि, मतलब आँखा कमजोर रहेछ अनि नलाइकन त देखिँदैन क्या।
समात्नु नि समात्नु, नाम पनि जोनी सिन्स, पुरा जोनी सिन्स जस्तै स्टाइल छ त के हो?
त्यही होइन गुरुको
त्यो पिटबुल छैन सिङ्गर, थाहा छ नि?
थाहा छ।
कुकुर होइन नि फेरि, सिङ्गर भने त्यस्तै स्टाइल दामी लाग्यो। I know you के के भन्छ नि त्यस्तो गीत मलाई राम्रो लाग्छ।
मक्कै भएर फेरि त्यो
होइन राम्रो छ स्टाइल गुरु। आज फर्स्ट टाइम मलाई यति राम्रो चिटिक्क देखायो है, मलाई खतरा लाग्यो आज गुरुको स्टाइल।
ह्यान्डसम हो, त्यो कपाल क्याप लाउँथ्यो क्या जतिखेर पनि,
अरूको त जस राम्रै थिए, तर आज गुरु चाहिँ एकदम खतरा। पहिला चाहिँ तोरी लाग्थ्यो, मा कसम कति गनाउनु, आज चाहिँ एवार्ड लिन आएको जस्तो लाग्यो है, ओस्कर एवार्डै लिन आयो जस्तो मलाई फिल भयो।
सफा सुग्घर ह्यान्डसम।
तपाईँले तारिफ गरेर हो कि
तारिफ गरे हो नि यार।
तारिफ गरे बिल्ला गरे कन्फ्युज भएर कहिले राम्रो नभन्ने मान्छेले राम्रो भनेपछि तारिफ गरे कि बिल्ला कन्फ्युज हुन्छ क्या।
ठिक छ, ल ल म एवार्डतिर जान चाहन्छु। The best couple of blind.
sir मलाई केही भन्नु छ?
के फेरि यसलाई भन्यो क्या,
के भन्नु छ यसलाई फेरि, यसलाई के भन्नु छ यसलाई फेरि?
होइन, केही भन्नु छ।
ल भन प्यारी, भन, आएर भन अगाडि।
के भन्ने,
म अब कसरी भन्नु,
कस्तो कस्तो के कुरा भन्यो?
सबै थोक ठिकै थियो, अब सबै थोक राम्रै छ होइन, नराम्रो केही पनि छैन। तर पनि म चाहिँ अब राम्रोसँग अगाडि कन्टिन्यू गर्न चाहिँ सक्दिनँ भन्ने चाहिँ, म चाहिँ अब राम्रोसँग अगाडि कन्टिन्यू गर्न चाहिँ सक्दिनँ।
के रे के रे क्या बोला तूने? ल रामजीसँग अब अगाडि कन्टिन्यू गर्न सक्दिनँ अरे। अब अगाडि कन्टिन्यू कसरी गर्छस् त? आजै त फाइनल एपिसोड हो। मैले त पहिल्यै भनेको थिएँ स्वेच्छा र रामबीच लभ छैन। सोमा स्वेच्छालाई टप मोडल हुनु छ, टप मोडल हुनलाई के चाहिन्छ? फेम चाहिन्छ। धेरै मान्छेले चिनेको राम्रो हो, त्यही धेरै मान्छेले चिनोस् भनेर मात्रै अगाडि बढ्दै कि हो रामसँग। राम र स्वेच्छाको माया छैन भनेर मैले कति भनेको थिएँ ल भन्नुहोस्। अब त्यतिखेर फिनाले आएको थियो त, मैले आजभन्दा 6 महिना अगाडि यो कुरा भनेको, टक्क मिलेको मिलेन फिनालेमा आएर अब म त रामसँग अगाडि बढ्न सक्दिनँ, म सक्दिनँ डिरेक्टर सर, म सक्दिनँ। अब त किन सक्थ्यौ त? आज फाइनल एपिसोड हो, अब ब्लाइन्ड डेटै आउँदैन, ब्लाइन्ड डेटै नआएपछि सक्दैनौ। भोलि ब्लाइन्ड डेटको एपिसोडहरू 10वटा अझै बाँकी छ भने भए अझै ब्रेकअप गरिदिनु थियो यसले। के छ लगा लमा फिनालेमा आएर ब्रेकअप, रामजी रोको रोइ हुन्छ यार। अब
म चाहिँ अब रामजीसँग अगाडि कन्टिन्यू गर्नु चाहिँ सक्दिनँ भन्ने चाहिँ मेरो decision हो होइन।
क्या हुआ the एक्सपेक्टेड है, एक्सपेक्टेड।
मैले धेरै सोचेँ, धेरै
मलाई अचम्म चाहिँ लागेन, तर यो सुनेर अचम्म लाग्ने ओए भन्ने हुन्थ्यो त्यस्तो लाग्यो। थाहा थियो मलाई, अलरेडी थाहा थियो त।
ट्राई गरेँ होइन। उहाँसँग मेरो राम्रो बन्डिङ छ, एज अ फ्रेन्ड्स हाम्रो राम्रो छ, फ्रेन्डसिप राम्रो छ होइन। तर त्योभन्दा माथि चाहिँ मैले धेरै ट्राई गरेँ, तर हाम्रो कति कुराहरू मिलिरहेको छैन कि। उहाँ अलिकति जिद्दी स्वभावको हुनुहुन्छ, उहाँकै भनेकै कुरा गर्नुपर्ने, मान्नुपर्ने भन्ने टाइपको अलिकति कति कुराहरू हाम्रो मिलिरहेको थिएन। त्यो पनि मैले एडजस्ट गरिरहेको थिएँ त्यो कुरामा,
भगवान्, अब बेहोस हुने पालो रामुजीको, दिपलव बेहोस भएर उठ्यो, अब बेहोस हुने पालो रामुजीको बिचरा।
कति मिलाउन खोजे पनि, तर उहाँको चाहिँ जिद्दी एउटै छ कि बिहे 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 भनेर भनिरहनु भएको छ कन्टिन्यू होइन। एउटै कुरा छ, अहिलेको अहिले गर्नुपर्छ होइन, अब गरिहाल्नुपर्छ, धेरै टाइम पर्खिन सक्दिनँ भनेर भन्नुहुन्छ। त्यही कुरामा डिस्कसन धेरै भयो। अनि अब म अलरेडी करियर फोकस छु, मलाई अलिकति टाइम चाहिन्छ, टाइम दिनु भन्दाखेरि पनि होइन त्यस्तो भनेर हुँदैन, अहिले गर्नुपर्छ अहिले गर्नुपर्छ भन्ने टाइपको अलिकति
तर हो बिहे चाहिँ जबरजस्ती, एकजनाको जबरजस्तीले बिहे चाहिँ गर्नुहुन्न। जस्तो रामजीलाई बिहे गर्नु छ मैले माने, तर स्वेच्छालाई फ्युचर बनाउनु छ, स्वेच्छालाई पनि त फ्युचर बनाउनु दिनु पऱ्यो नि त, उसले पनि त फ्युचर बनाउने उसको हक हुन्छ नि। यहाँ मैले मुस्कानलाई मात्रै होइन के, त्यही भन्दैछु त, हामी भिडियो हेर्ने मान्छेहरूको खुसीको लागि त आफ्नो जिन्दगी बर्बाद गर्नु भएन नि त बिहे गरेर। अब मन पर्दैन भने बिहे चाहिँ पछि गर्दा हुन्छ, ठिक छ, तर यिनीहरूको ब्रेकअप हुन्छ, माया छैन भनेर त थाहा थियो।
कुराहरू बढी त्यस्तै कुराहरू भयो धेरै। अनि कति कुराहरू हाम्रो मिलिरहेको छैन, अनि त्यही भएर म चाहिँ सक्दिनँ
रामजीको यो विषयमा के भन्नु छ?
ब्रेकअप के भन्नु छ, राम्रो हुन्छ कि क्या हो? राम्रो पनि बिहोस्
सर मैले त्यस्तो भनेको त छैन होइन। खासमा अब बिहे गर्नुपर्छ, बिहे गर्नुपर्छ होइन, एक दिन गर्नुपर्छ। मैले तर आजको आजै होइन, अहिलेको अहिले त भनेको छैन। अनि म त्यस्तो दिन चाहदिनँ, जबरजस्ती पनि गर्न चाहदिनँ म होइन। यसो हुन्छ नि, हरेक दिनहरू हेरेर हुन्छ, समय हेरेर हुन्छ होइन। म पनि हुन्छ नि त्यो बिहे गर्ने सोचमा अथवा हुन्छ नि त्यो जिम्मेवारी वहन गर्न सक्छु कि सक्दैन भन्ने कुरा पनि हुन्छ होइन। तर मैले हुन्छ नि उहाँले आजै बिहे गर्छु भोलि नै बिहे गर्छु भन्ने होइन होइन। हाम्रो राम्रो सम्बन्ध छ भने होइन, उहाँले सच्चा प्रेम गर्नुहुन्छ भने म पर्खिन सक्छु, म वेट गर्न सक्छु, म होल्ड गर्न सक्छु। तर उहाँले होइन प्रेम गर्नुहुन्न क्या, तर यो झुटो प्रेम पनि म पनि काँधमा राखेर त्यो हुन्छ नि उभिनु पर्न चाहन्न सर म।
त्यो त कसले बिहे गर्छ ला?
उहाँ भन्नुहुन्छ अहिले बिहे गर्न चाहनुहुन्छ भन्नुहुन्छ, उहाँ भन्नुहुन्छ अहिले म बिहे गर्न चाहन्छु पर्खिन सक्छु भन्नुहुन्छ। के हो कुरा?
ब्रेकअप चाहियो हो स्वेच्छालाई, सिधै कुरा त त्यही हो।
स्वेच्छा
होइन। त्यो हजुरको अगाडि अलिक भन्न नसक्नु भएको मात्र हो, तर एक्लैमा यही कुरामा धेरै डिस्कसन भइसक्यो हाम्रो। अनि कतिपल्ट झगडा परिसक्यो यही कुरामा।
कुरा त गरे होला नि,
अब कति गर्दाखेरि पनि मानिरहनु भएको छैन उहाँले, के भन्ने मैले खै।
तर रामले त यही जसरी पनि यही मङ्सिरभित्रै हो के भित्र बिहे गर्छु, चाहे स्वेच्छा होस् चाहे नहोस्, तर बिहे गर्छु भनेर भने रामजीले भन्न चाहिँ है।
यस्तो हुन्छ, मैले यो कुरा चाहिँ बुझेको छु। ब्लाइन्ड डेटमा आइसकेपछि दुईजना कपाल देखाएको छन् होइन, नाम जोडिन्छ, भोलि गएर नराम्रो किन हुन्छ हुनु होइन, भोलि गएर सम्बन्ध हुन्जेल ठिक छ, अब भोलि गएर ब्रेकअप भएको अरूलाई पनि थाहा हुँदैन, परिवारलाई पनि थाहा नहोला।
अब स्वेच्छाले मलाई एक्कासी ब्रेकअप दिनुभयो। यो सुन्दाखेरि म मेरै बिहे गर्न आएको थिएँ, तर त्यो सुन्दा मैले मेरो बाउको बिहे देखेँ होइन।
त्यही त बिचरा ब्रेकअप
म आकाशबाट खसेको जस्तो भयो,
जस्तो अब ब्रेकअप दिन जरुरी थिएन नि त स्वेच्छालाई भनिरहेको त रामले, ल म माया साँच्चीकै स्वेच्छाले गर्छ भने वेट गर्न सक्छु, कुर्न सक्छु, तर मलाई थाहा छ स्वेच्छाले मलाई रियलमा माया गर्दैन, त्यही भएर यो झुटो माया काँधमा भिडेर हिँड्दिनँ भनेर भनेको छ बिचरा रामजीलाई थाहा झुटो माया हो भनेर।
रुखबाट झरेको जस्तो भयो। हुन त मैले रक्सी खाएको थिएन, तर मलाई मायाको नसाले मायाको रक्सी खाएको जस्तो महसुस भयो।
ज्याब भयो
धन्न बलियो भएर ढल्न सकेको थिएन।
बिचरा।
त्यही पनि जनतन मुटुमाथि ढुङ्गा राखेर हाँसिरहे, हाँस्न खोजेँ, आँसु आइरहेछ, तर छोरा मान्छे हो, झार्न सकिनँ।
सेट है बिचरा,
अझै पनि त्यो कुराले मलाई बेला बेला ऐठन पार्छ।
अब मैले बुझेको छु कि ब्लाइन्ड डेटमा आइसकेपछि दुईजना कपाल होइन, भोलि गएर नाम जोडिन्छ, भोलि गएर के त दुईजनाको ब्रेकअप होला, त्यही भएर अहिले नै भन्दाखेरि राम्रो हो। यो राम्रो सोच हो। तर पनि म चाहिँ कस्तो भन्छु भन्दाखेरि नि, जहिले पनि सम्बन्धलाई जोगाउन खोज्नु है। स्वेच्छा, सपोज एउटा स्वेच्छाले बिहे गर्यो एउटा केटा एसँग, अब स्वेच्छाले बिहे गरेको केटा एले धोका दियो अरे, के ग्यारेन्टी उसले गरेको नेक्स्ट उसले बिहे बीसँग बिहे गर्छ, बीले धोका नदिला भन्ने के ग्यारेन्टी छ?
सही भन्यो।
छैन। अनि हाम्रो नेपाली समाज है, म नराम्रो भन्दिनँ फेरि ब्याकफायर होला, के हुन्छ भन्दाखेरि नि, के भन्छन् भन्दाखेरि नि, केटी मान्छेले प्राय सहेर बस्नुपर्छ भन्दो रहेछन् क्या, कि सुधारेर बस्नुपर्छ कि सहेर बस्नुपर्छ अरे क्या, नभए उसको दोस्रो म्यारिजको खासै धेरै भ्यालु गर्दैनन् रहेछन् क्या।
हो भन्छन् हो, त्यो त हुँदैन पनि, टिक्दैन पनि।
फेरि केटा मान्छेले भ्यालु नगर्ने होइन, केटी मान्छेले नै हुन्छन् कि भ्यालु नगर्ने, ए हेर त त्यो त्यस्तो, हेर त त्यो त्यस्तो। अनि अरूको कुरा नसुनी बस्न पनि सक्दैनन् कि फेरि समाज पनि चाहिन्छ, किनभने यही समाजले हुर्काउँछ, यही समाजले
होइन, तर रियालिटी चाहिँ रियालिटी हो। जस्तो सम्बन्ध टिकाउने नटिकाउने केटीको हातमा हुन्छ क्या। अब केटीले कति कुराहरू कम्प्रोमाइज गरिदियो भने रिलेसन टिक्छ हेर्नुहोस्, कति कुरा कम्प्रोमाइजै नगर्ने अलिक किचकिचे खालको पऱ्यो भने सम्बन्ध टुट्छ। अनि त्यो केटा त कोही पनि पर्फेक्ट हुँदैन यो संसारमा, केटा होस् कि केटी होस् कोही पनि पर्फेक्ट हुँदैनन्। तर केटीले चाहिँ त्यो केटालाई पर्फेक्ट बनाउन सक्ने क्षमता हुन्छ क्या, किनकि कस्तो कस्तो बिग्रेको केटाहरू पनि केटीको लागि सुध्रेको देखेको छु। अब केटाहरूले बिच बिचमा बाटो घुमाउलान्, मिस्टेक गर्लान्, तर त्यो मिस्टेकहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउन सक्ने खालको केटी भयो भने चाहिँ रिलेसनसिप पछिसम्म टिक्छ। तर केटीले ए यो जाँठालाई छोडिदिन्छु मैले अर्को पाइहाल्छु नि भनेर बुढा महिनै पछि फेर्न थाल्यो भने सम्बन्ध टिक्दैन। र एकचोटि डिभोर्स भइसकेको सम्बन्ध पछिको केटीको जिन्दगी भनेको झन् त्योभन्दा पनि नराम्रो हुन्छ, किनकि त्यो केटीलाई त जिन्दगीभर त्यो अर्को केटाले माया गर्दा पो, माया लभ पर्दा पो केही भन्दैन त, हुन्छ हुन्छ पुरानो कुराले मलाई केही असर गर्दैन, केही मतलब गर्दैन भनेर। तर सानो झगडा पऱ्यो, सानो केही भयो भने अनि त साली अर्काकी बुढी त होस् नि मैले ल्याएको भन्ने झगडा त आउँछ आउँछ। माया लागेको बेला नभन्ला, झगडा परेको बेला हो यस्तो टपिक निस्किन्छ निस्किन्छ। अनि केटीले त्यो झन् पहिलो बुढोसँग त माया थियो, एटलिस्ट लभ थियो, लभ परेर बिहे गरेको थियो नि त, लभ परेकोसँग त झुक्दाखेरि पनि नराम्रो फिल हुँदैन नि त, किनकि ए मैले माया गरेको मान्छे हो भन्ने हुन्छ। अब डिभोर्स भइसकेर फेरि गरेको लभमा त कहिले पनि त्यो ट्रु पहिलो माया जस्तो, पहिलो बिहे जस्तो माया हुनै सक्दैन क्या। झगडा परेको हो यस्तै टपिकहरू निस्किहाल्छ, त अर्काको बुढी त अर्काको बुढो भन्ने खालको टपिक निस्किसकेपछि जिन्दगीभर टेन्सन हेर्नुहोस्। अब यो जिन्दगीभर टेन्सन टर्चर सहेर झन् धेरै कम्प्रोमाइज गर्नुपर्छ त्यो एउटा केटीले। एकचोटि डिभोर्स भएर फेरि अर्कोसँग गएको केटीले पहिला जति थोरै कम्प्रोमाइज गरेको भए पुग्थ्यो, अब यति कम्प्रोमाइज गर्नुपर्छ। अनि जिन्दगी गएन, डामाडोल भएन, त्यसमाथि झन् बच्चा बच्ची पनि पाएको छ, छोराछोरी पनि पाएको छ भने त त्यो आमाको डिसिजनले बाउको डिसिजनले त्यो छोराछोरीको जिन्दगी पनि बिग्रिन्छ। त्यही भएर बिहे गर्दै नगर्नुहोस्, बिहे गरिहाल्नुभयो भने डिभोर्स पनि गर्दै नगर्नुहोस्, बरु बिहे पनि नगर्नुहोस्, डिभोर्स पनि नगर्नुहोस्, लिभिङ रिलेसनमा बस्नुहोस्, बच्चा नपाउनुहोस् भन्छु म त।
पाठ सिकाउँछ, यही समाजले सेक्युरिटी दिन्छ हामीलाई भनिसकेपछि समाज पनि आवश्यकता छ है। त्यही भएर जब एउटा केटी मान्छे पहिलो बिहा गरेर डिभोर्स भइसकेपछि दोस्रो बिहा गर्न जान्छ नि, उसलाई समाजले त्यति राम्रो दृष्टिकोणले हेर्दैन क्या,
दृष्टिकोणले नराम्ररी हेरे पनि राम्ररी हेरे पनि सेकेन्ड बुढासँग पनि जिन्दगीभर कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, झन् ठुलो ठुलो कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। किनकि ए म त जे भए नि बिहे गरेर आएको, जे भए नि मलाई यसले हेरिदिएको छ, कृपा गरिदिएछ मेरो सेकेन्ड पहिले भन्दै बस्नुपर्छ। त्यसो भनेर बस्ने कि पहिलो सम्बन्धलाई नै राम्रो बनाउने भन्ने कुरा हो। सम्बन्धमा झगडा जसको पनि हुन्छ।
जति जेसुकै भनोस्। त्यही भएर हामी यही समाजमा हुर्केका छौँ, यो समाजको नियम कानुन चाहिँ मान्नुपर्छ। अनि यो समाजले के भन्छ भन्दाखेरि केटा मान्छेहरू अलिकति चुलबुले हुन्छन्, अलिकति यताउति फटा टाइपका अलिअलि हुन्छन्, सके सुधार्नु, धेरै अन्तिम स्टेजमा मात्रै छोडेर जानु भन्छन् रे क्या। न फेरि उसले, मैले भने नि, पहिलो श्रीमानले त्यस्तै केही नराम्रो हरकत गरे जसले गर्दाखेरि उसले छोड्नु पर्यो, दोस्रो श्रीमानले के नगर्ला भन्ने ग्यारेन्टी छ? छैन नि त। उसको भाग्यमा लेखेको छ नि 10वटा श्रीमान आओस् त्यही हुन्छ। त्यही भएर सकेसम्म सहेर बस्नु भन्छ क्या। म नराम्रो भने होइन है, हाम्रो समाजको भाषा बोलिदिए मात्रै हो मैले, नराम्रो लाग्ला कतिलाई होइन।
रियालिटी हो।
फेमिनिस्ट फेमिनिस्ट भन्छन् क्या, त्यस्तो होइन। मैले बोथ भर्सन बोलेको, मैले बोथ साइड हेरेर बोलेको। केटा मान्छेले पनि त्यो सोचिदिनु भएन होइन, यसलाई मैले छोडेर अर्कोसँग म जान्छु भनेर। किन भन्दाखेरि उसले जुन त्याग तपस्या गरेको छ नि त्यो केटाको लागि अर्को केटीले नगर्न सक्ला। 2 दिन हो कि रूप, 2 दिन हो फिगर, 2 दिन हो सबै कुराहरू। एक महिनापछि वाक्क लाग्छ, त्यही हेर्दा घिन लाग्छ, छि गनायो हो क्या।
हो, जति राम्रो फिगर भए पनि सुरुमा हो, एक दुई दिनलाई राम्रो लाग्ने।
त्यही भएर मन मिल्नुपर्छ, बोल्दाखेरि पनि मजा आओस्, घुम्दाखेरि पनि मजा आओस्, ओहो उसँग कुरा सेयर गर्न सकोस्, मेरो सपोर्टिभ पार्टनर होस्, पोजिटिभ भाइब्स आओस् भन्ने सोच्नुपर्छ, बुझ्यो नि? ठिक छ। अब राम र स्वेच्छाको धेरै के भन्नु छ राम?
सर खासमा उनले होइन रिललाई माया गर्छन् क्या, रियलमा मलाई माया गर्दिनन् क्या। त्यो हुन्छ नि सबै साथीहरूलाई भाइहरूलाई सबलाई थाहा छ क्या होइन, सबैलाई थाहा छ क्या। अनि उहाँले माया गर्ने मान्छे उहाँ होइन क्या। त्यो भएर म पनि हुन्छ नि त्यो मायाको पछि लाग्न चाहन्न क्या होइन। यो एउटा हुन्छ एउटा बुवाको एउटा आमाको होइन सेमको होइन राजा रानी होइन ठुल्ठुला विद्वान होइन वैज्ञानिक होइन भलादी मान्छे जन्मिन्छ होइन। त्यही बाबाको त्यही आमाको होइन चोर फट्टा लुटेरा बलात्कारी पनि जन्मिन्छ। खासमा मेरो माया होइन अगतिलो बिउ पऱ्यो जस्तो लाग्छ कि मलाई होइन।
हो,
अगतिलो बिउ परेको हुनाले जस मलाई त्यो मायाको चोर फट्टा दागा जस्तो लाग्छ कि मलाई।
होइन, हजुरले के देख्नु भएको छ भने क्या मैले नबुझेको कुरा, मैले हजुरलाई गरेको इफोर्टहरू कहिले देख्नु नै भएन क्या हजुरले, अचम्म लाग्छ मलाई।
सानो लभ थियो र
केही गरेको छैन सर, केही गरेको छैन।
हजुरले गरेको
स्वेच्छाले पनि लास्टमा आएर अझै पनि फेक नभनिदिएको भए हुन्थ्यो। हो, मलाई फेम चाहिएको थियो, म अगाडि बढेँ मात्रै भने भए हुन्थ्यो। यत्रो नाटक गर्नु जरुरी छैन, माया त छैन भनेर मैले पहिल्यै भनेको छु त नि, अनुहार हेरेरै थाहा हुँदैन भनेको माया छैन दुईजना बिच।
त्यत्रो कन्ट्रोलिङ नेचर त मैले सहेर बसिरहेको थिएँ होइन, तर मैले केही एक शब्द बोलिनँ भनेको मतलब यो होइन कि मलाई माया छैन भन्नेको कुरै छैन क्या त्यहाँनिर, तर मैले नसक्या हो कि।
हजुरलाई सम्मान गर्छु, हजुरलाई सम्मान गर्छु होइन। मैले स्वेच्छाले सम्मान गर्छु, मैले स्वेच्छाले सम्मान गर्छु, तर स्वेच्छाको मायाले मैले घृणा गर्छु, घृणा।
हो, बिचरा रामजी त रुनु न हाँस्नु भयो यार।
छ अब यो कुराहरू ठिकै छ होइन। अब योभन्दा बाहिर
नरो बाबा तिमी नरो।
मैले भनेकै थिएँ त नि, अनि रामको माया चोखो छ तर स्वेच्छाको छैन भनेर लाग्यो नि।
पनि
रामजी तपाईँले पनि गल्ती किन गर्नुभयो भने रामको पनि गल्ती छ यहाँ। रामको के गल्ती छ भनौँ, पहिल्यै अगाडि बढ्नुहुन्न थियो। राम पनि खासै चोखो मान्छे त होइन, यसले पनि यो फर्स्ट चोइसमा कहिले पनि स्वेच्छालाई राखेको थिएन, किनकि सबै केटी चारे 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 अनि कोही केटीले नमानेपछि स्वेच्छाले अलि मान्ला मान्ला जस्तो गरी अनि स्वेच्छासँग नै अगाडि बढ्यो। नत्र सुरुदेखि मनदेखि स्वेच्छाले कति कुरा गर्न जाँदाखेरि पनि रामले घरि ज्योतिलाई प्रपोज हान्ने, घरि घरि कसलाई प्रपोज हान्ने, अनि कोही नभएपछि अनि स्वेच्छासँग जबरजस्ती अगाडि बढायो। ए कोही छैन भने स्वेच्छा नै ठिक। अनि स्वेच्छा पनि ठिक छ, ब्लाइन्ड डेटमा चाँडै आउट हुनुभन्दा रामीसँगै अगाडि बढेर भए पनि लास्टसम्म टिक्छु। यी दुवै सही चाहिँ थिएनन्, सुरुदेखि नै गलत थिए। म त के भन्छु भने यिनीहरू यहाँसम्म आउनै नपर्ने, पहिल्यै उहाँ कम्प्याटिबल राउन्डमै यिनीहरू अगाडि नबढ्नुपर्ने। कम्प्याटिबल राउन्डमा ह्यान्सी श्रुति, दिप्लव मुस्कान यति मात्रै बढेको भए हुन्थ्यो, अरूहरू बढ्न खासै जरुरी थिएन। हर्लिन र गुरु पनि, गुरु र हर्लिनको कसरी लभ पऱ्यो मलाई थाहा छैन। हर्लिनले बरु डक्टरलाई चाहिँ मन पराएको हो रियलमै होइन, तर गुरुसँग हावातालमा पऱ्यो हो। यो गुरु जस्तो केटालाई कसले हेर्छ भन्थ्यो यो हर्लिनले आफै।
जिन्दगी छ है,
लास्टमा गएर जात मिलेन भनेर छुटे गुरु हर्लिन, कुरा मिलेन भनेर छुटे स्वेच्छा र रामुजी।
योभन्दा बाहिर पनि जिन्दगी छ, केही छैन।
यो हुनु नै थियो,
बाहिर गएर यस्ता कुराहरू मिलाउँ होइन।
मलाई थाहा थियो यो हुन्छ भनेर।
एकचोटि स्वेच्छा र रामको लागि ताली बजाइदिउँ।
मेरो मलाई पनि आशा होला होला जस्तो भयो नरो।
गुरु ए फेरि मजाक बनाउँछ है गुरुले, मान्छेको पीडा पर्दाखेरि
रियलमै पीडा परिरहेको उसलाई, मजा गर्दै बसेर यो साल त्यत्तिकै भने दिमाग छैन कि त्यो गुरुको दिमागै छैन, त्यसलाई तिमी कसरी माया गर्छ त?
राम्रो गुरु
त्यो हर्लिनले रियलमै साइको जस्तो व्यवहार देखाउँछ। रामुजी भन्दा नि रियल साइको त त्यो गुरु हो। सिचुएसन बुझेर पो मजाक गर्ने त, जुन चिजमा नि मजाक गर्ने हो र।
छैन, त्यसलाई सिरियस लिने
राम त रियलमा रोइरहेको बिचरा त्यहाँ मनमा नै आँखा हेरेर थाहा हुन्छ।
ल ठिक छ। म अब ब्लाइन्ड डेटको बेस्ट कपल घोषणा गर्न जाँदैछु है। The best couple of Blind Date season 3
Is
goes to
goes to Ram र स्वेच्छा।
डक्टरलाई एवार्ड दिने कुरा त भएन है, किन भन्दाखेरि डक्टर सिंह
राम्रो स्वेच्छालाई दिनु न त डिरेक्टर सर, बेस्ट कपाल राम्रो स्वेच्छालाई दिनु।
डक्टर
अब के अन्त, यसै दिनु उसै दिनु, तर स्वेच्छाले बेस्ट कपालको अवार्ड दिनुभन्दा अगाडि नै भने के रामसँग ब्रेकअप गरी फेरि बेस्ट कपालको उयो अवार्ड स्वेच्छा र रामले पाउलान्, स्वेच्छा र रामले पाएकै भोलिपल्ट ब्रेकअप गर्नुभन्दा बरु सुरुमै भन्छु बरु गिफ्ट चाहिएन भनेर सोची, त्यतिसम्म भए पनि सोची चाहिँ स्वेच्छाले।
सिङ्गल भइसक्यो, त्यही भएर अब भएको भए सायद मैले एवार्ड दिन बाध्य हुन्थ्यो होला है, त्यही भएर डक्टरलाई एवार्ड दिन सकिएन। The best couple of Blind Date season 3
Is फेरि को बेहोस हुन्छ?
goes to,
को खै त
म नाम भन्ने बित्तिकै ताली बजाउँ है फेरि।
हुन्छ क्या हुन्छ डिरेक्टर सर ताली बजाउँछन् क्या, भन्नु न पहिला, चाँडो भन्नु न।
ढुकढुक भएको छैन? ढुकढुक भएको छैन? मुटु ढुक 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 भएको छ नि, हुँदो रहेछ नि, हुँदो रहेछ नि।
कोही बेस्ट कपाल भन्न लागेकै छैन,
किङ क्विनको कुरा गरेकै छैन मैले, बेस्ट कपालको कुरा गरेँ।
कोही लागेको छैन होला। बेस्ट कपाल को हुन्छ अब? गुरु र हर्लिन जसको जात मिल्दैन, आजपछि ब्रेकअप हो। राम र स्वेच्छाको त ब्रेकअप भइसक्यो भर्खरै आँखै अगाडि। अब बेस्ट कपाल त ह्यान्सी श्रुतिलाई दिने कुरा आएन, अलिकति विनर हुन लायक यिनीहरू नै छ ह्यान्सी श्रुति। अनि अरू त कपालै बाँकी भएन, विप्लवको कपाल नभएर यहाँ बेहोस भएको छ। अब बेस्ट कपाल कसलाई दिने? बेस्ट कपाल बन्न लागेकै कोही छैन, कसलाई दिने? ए डिरेक्टर सर नदिनु बरु।
भइरहेछ, ढुक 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 भइरहेछ। जति सुकै स्ट्रङ भए पनि मनमा टेन्सन त भएको छ नि है। ल ऊ मुस्कानलाई ढुक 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 भइसकेको छ। यो फेरि यो के अरे
बेस्ट कपाल मुस्कान र युवराजलाई दिए हुन्छ बरु। अब के गर्नु त नि, युवराज त्यत्तिकै उभिएको छ।
नामै बिर्सिन्छु यो मान्छे युवराज, युवराज, युवराज फेरि मुस्कानसँग टस्या टसै छ, टस्या टसै छ।
युवराज त्यही भएर टसक्कै लसक्कै छ त आज मुस्कानसँग, किन हो?
आज पक्कै ल कफी लगेर खुवाउने होला।
राति के को कफी अब
ए राति त के चिया हुँदैन, सिया हुन्छ
राति खुवाउने चिज खुवाउला नि त, चिया अरू केही होला।
होइन। भोलि बिहान चाहिँ के के दिया भन्ने चाहिँ सुन्नु परोस्। ल बाफ्रे,
चान्सै छैन नि।
खेलाखेल छ त
भाइले चाखिसक्यो भन्छ त नि त्यहाँ ह्यान्सीले भर्खर भाइले चाखिसक्यो नि भने अब आवाज आएको थियो त कसले भने हो?
होइन, खेलाखेल छ त होइन। उसले खेला खेल्दै गर्छ तिमीलाई ए राति त के चिया हुँदैन, सिया हुन्छ
राति खुवाउने चिज खुवाउला नि त, चिया अरू केही होला।
होइन। भोलि बिहान चाहिँ के के दिया भन्ने चाहिँ सुन्नु परोस्। ल बाफ्रे,
चान्सै छैन नि।
भाइले चाखिसक्यो नि भने होइन। त्यही
खेलाखेल छ त
एकअर्कालाई यसो यसो गर्दै बस्छ, यसो यस्तो गर्दै बजायो यार।
होइन। उसले खेला खेल्दै गर्छ तिमीलाई खेलेर पर बनाउनु थाल्छ
बचाउनु त कहाँ कहाँ उल्टै ठेलिरहेको म यहाँबाट उल्ट्यो भने सर मलाई हस्पिटल कसले लाने त्यो तपाईँको जिम्मा।
हस्पिटल पनि। ए बाबा, ऊ युवराज हुँदा हुँदै तिम्रो टेन्सनै छैन जस्तो लागेको थियो मलाई। ए युवराजले हस्पिटल लाग्छ होइन युवराज?
पहिला सुरु त खस्नै दिन्न म।
हो ए बाबा, यस्तो हुनुपर्छ।
पहिला सुरुमा त खस्नै दिन्न म।
खस्न दिन्न, खस्न दिनु पनि हुँदैन है, फेरि दुर्घटना हुन्छ।
दिदीलाई कहाँ खस्न दिनुभयो त भाइले बचाइहाल्छ।
त्यही त बचाएर लानु, प्रोटेक्टिभ हुनुपर्छ, प्रोटेक्सन जान्नुपर्छ है फेरि, खस्न दिनु हुँदैन।
दिदी भाइ नै भन्दैछन्, अझै पनि भाइ नै भनिरहेको छ मुस्कानले, भाइ नै भनेको छ अझै।
ल the best couple of Blind Date season 3 goes to,
नदिन हौ। Is को स्वेच्छा र राम
ताली चाहिँ बजाउनु पर्छ है फेरि, बुझ्यो नि? ताली नबजाएर मजा आउँदैन फेरि। Goes to no one.
भन्नु न director सरले। A goes to no one रे। Good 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 good. Director सरले जे गर्नुभयो एकदमै हेर्नुहोस्, एकदमै जेन्युन गर्नुभयो। Best couple is no one, कोही पनि बेस्ट कपाल होइन रे। किनकि साँच्चीकै हेर्नु न अब राम र स्वेच्छाको यही ब्रेक, गुरु र हर्लिनको जात मिल्दैन भनेपछि सँगै सुत्न पनि छोडिसके, यही यो फाइनलमा मात्रै उभिन आएका हुन्। अब दिप्लव र मुस्कान अलरेडी बोलचाली नै छैन। अब बेस्ट कपाल सुर्ती र ह्यान्सीलाई दियो भने सुर्ती र ह्यान्सीलाई फेरि अर्को किङ एन्ड क्विन कसलाई दिनु? त्यही भएर नो वान, कोही पनि होइन रे बेस्ट कपाल। वा
ताली बजाउनु।
बल्ल ताली बजाउन मन लाग्ने कुरा गर्नुभयो नि त।
अब यस्तो छ, मैले एउटा पोल सुरु गरेको थिएँ है, यसपालि एवार्ड दिने कि नदिने भनेर पोल सुरु गरेको थिएँ होइन। भिडियोहरू पनि बनाएर हालेको छु है मैले, अरूले देखाएको छैन होला सायद, मैले बनाएर हालेको छु, म अहिले देखाउँछु त्यो भिडियो पनि।
हो, कसलाई विनर बनाऊँ भनेर क्वेसन सोधेको थियो, भोटिङ भएको थियो।
किनभने जनताभन्दा ठुलो हामी होइनौँ कहिले पनि। यो राजनीति होइन, यो ब्लाइन्ड डेट हो।
त्यही भएर जनताभन्दा ठुलो केही पनि कुरा हुँदैन। जनताले जे भन्छन् त्यही मैले मान्नुपर्छ। त्यही भएर यसपालि बेस्ट कपाल कसैलाई पनि नदिए भन्यो।
बेस्ट कपाल नदियो, नन, नो वान।
त्यही भएर यसपालि हामीले the best couple,
यहाँ भएको थियो क्या भोटिङ, तपाईँहरूले भोटिङ हेर्नु भएको छैन भने म भोटिङ देखाउँछु ल तपाईँहरूलाई, पख्नु ल। यहाँ जाने अनि भोटिङ देखाउँछु ल साँच्चीकै के के भएको थियो भनेर।
त्यही भएर
यहाँ नै voting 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 यहाँनिर गएर यहाँ पोस्टमा गरेको थिएँ क्या voting. Whom do you think should be king and queen of blind date भन्दाखेरि नो वानमा 27%ले, ह्यान्सी र श्रुतिलाई 61%ले दिएको छन् भोट है। अनि यस पालि ब्लाइन्ड डेटको फाइनलमा के गर्दा ठिक, अवार्ड नदिँदा ठिक भने हेर्नु न, जनताले त अवार्ड पनि नदिनु अनि किङ एन्ड क्विन चाहिँ ह्यान्सी र श्रुति भने छन्। अनि त्यही हो, बेस्ट कपाल त सोधेको पनि रहन्छ, किनकि बेस्ट कपाल हुन कोही लायकै रहन्छन्।
ब्लाइन्ड डेटलाई त्यो एवार्डलाई डिस्क्वालिफाई गरेछौँ, त्यो सेगमेन्टबाट हटाएको छौँ। त्यही भएर the best couple हामीले हटायौँ।
बेस्ट कपाल हटाइयो योपालि, छैन बेस्ट कपालले कोही।
दुःख नमान्नु होला, कपाल राम्रो भएको हामी दिन्थ्यौँ, ठुलो
बेस्ट कपालले पनि अवार्ड पाउँथे के, गिफ्टहरू पाउँथे, यताउता पाउँथे, तर त्यो पनि पाएनन् योपालि, कसैले पनि पाएनन्,
कुरो होइन। कपाल कुनै बेला किङ र क्विनलाई पनि बेस्ट कपाल पाएको छ, दुइटै एवार्ड एउटा पनि पाएको छ, अलग अलग पनि पाएको छ। त्यही भएर बेस्ट कपाल हुने योग्य कसैलाई नदेखेपछि
कोही छैनन्, योग्य छैनन्। हो, good, this is a good decision.
पनि दिनु है। ल ठिक छ। अब त ब्लाइन्ड डेट सिजन 3 को सबैभन्दा ठुलो एवार्ड है, म फेरि पनि भन्छु, award ठुलो कुरा होइन, सब ठुलो एवार्डै पार्टनर हो।
सबैभन्दा ठुलो award king and queen.
पार्टनर पाउने सोमा आएपछि के खोज्ने, के खोज्ने क्या? पार्टनर होइन सबभन्दा ठुलो एवार्ड होइन। सिङ्गिङ सोमा गएपछि सिङ्गिङ प्रतिभा खोज्ने हो, पार्टनर पाउने सोमा गएपछि पार्टनर पाउने हो, साइको सोमा गएपछि साइको पाउने हो। कतिले भन्थे मलाई पहिला पनि, मेरा साथीहरू थिए, यही आँगनको साथी पनि थिए एकजना, महेन्द्र नाम गरेको, भन्थे सोको नाम ब्लाइन्ड डेट होइन, किन यिनीहरू साइको साइको हरकत गर्छ, बरु साइको सो राखेको भए राम्रो हुन्थ्यो भन्ने कुरा।
Psycho sir,
म यति रिसाएँ, यति रिसाएँ, यति रिसाएँ,
डिरेक्टरको सरले, डिरेक्टरको साथीले, डिरेक्टर सरको साथीले साइको सर राख्नु पऱ्यो तेरो सरको नाम। रिस उठेछ,
कसम भने बोल्न पनि मन लागेको थियो साथीसँग। मैले भने किन साइको सो राख्ने, हेप्ने हामीलाई हेप्ने, बरु मा साइको सो राखेको भए म खुसी हुन्थ्यो होला।
रिस उठेछ बिचरा।
पहिला पहिला मलाई त्यस्तो लाग्थ्यो, तर फेरि अहिले त्यस्तो लाग्दैन। अहिले त फेरि सबै सज्जन छन्, यति जेन्टलम्यान, आहा बवाल देखाएको छ, बुझ्यो नि।
छैन, साइको नै छन्, साइकै लाग्छ मलाई त सबै,
ल ठिक छ, The blind date season 3 को म किङ एन्ड क्विन एनाउन्स गर्न जाँदैछु, बुझ्यो नि।
कसम भनेको।
र किङ एन्ड क्विन जब मैले एनाउन्स गर्छु ताली मार्नुपर्छ, जति रिस उठे पनि, जति होइन घृणा गरे पनि होइन, ताली चाहिँ मारौँ। बरु घरमा गएर जति सराप्नु छ सरापौँ, यहाँ चाहिँ ताली मारौँ है।
तर ताली मारौँ
किनभने मैले देखाएको छु सबजना किङ एन्ड क्विन टाइटललाई एक छ एक लडेका। मैले दिपलको आँखामा तडप देखाएको छु, मुस्कानको आँखामा तडप देखाएको छु, यो युवराजको आँखामा तडप देखाएको छु मुस्कानसँग टसेर होइन, सबैको म तडप देखाएको छु,
टाँसेर तपाईँले अर्कै खालको तडप देख्नुभयो होला त्यो युवराजको त, तडपी एसी होइन होला तडप।
गुरुको आँखामा पनि तडप देखाएको छु। तर यो ब्लाइन्ड डेट सिजन 3 को एवार्ड धेरै भ्यालुएबल एवार्ड हो है फेरि, किनभने यो धेरै दर्शकले हेर्छन्, धेरै दर्शकलाई थाहा हुन्छ, धेरै एवार्ड फङ्सन हुन्छन् देशमा, कसैलाई पनि थाहा हुँदैन। तर ब्लाइन्ड डेटको जुन चाहिँ भ्युवर्स छन् उनीहरूले हामीलाई धेरै माया गर्छन्, उनीहरू हामीलाई भगवान हुन्। त्यही भएर हामीले भगवान्लाई जहिले पनि पुज्नुपर्छ र एवार्ड सही ठाउँमा दिनुपर्छ, बुझ्यो नि। त्यही भएर Award जसले पाउँछ त्यसलाई ताली बजाउँ।
Yes sir.
अहिले होइन, एवार्ड दिएपछि ताली बजाउँ भने हो, जोसिहाल्छन् फेरि यिनीहरू। ल, the blind date season 3 को the king and queen goes to commander. Award ल्याउ त।
किङ एन्ड क्विन त ह्यान्सी श्रुति
यो कमान्डो पनि कहाँ चुरोट खान गयो क्या?
छँदै छैनन् कोही। किङ एन्ड क्विन पनि नो वान भन्ने त होइन नि, नो वान भनेर खाली हात पठाइदिने क्या।
ओ राम, यो
यहाँ भोटिङमा पनि किङ एन्ड क्विन तर भने छैन, किङ एन्ड क्विन त ह्यान्सी श्रुतिमा भोट आएको छ, तर नो वान भन्थ्यो भने मजा आउँछ।
ढल्दैन त्यो।
तर होइन, अवार्ड आइसक्यो भनेपछि छन् किङ एन्ड क्विन ह्यान्सी श्रुति, अरू हुने त आशै छैन।
अनि भन्छु दुईटा कपाल अगाडि आऊ, यो गुरु र हलिम, अरू सबै पछाडि जाऊँ। अनि यो ह्यान्सी र श्रुति अगाडि भनेपछि पुरै उहाँ नै पुग्नु भयो यहीँ हो।
दुईजना त
ल पछाडि जाऊँ, सिङ्गल अडियन्सहरू पछाडि जाऊँ हो।
त्यही त, अब यो दुईजना मध्ये एकजना त हुन्छ विनर।
ल
विनर को होला त गेस गर्नुहोस्।
अब पहिलाको सिजनमा धेरै कम्पिटिसनहरू हुन्थ्यो होइन, किङ र क्विन दिन कति गाह्रो हुन्थ्यो। यसपालि जे होस् मलाई सजिलो भएको छ, धेरै गाह्रो भएको छैन किङ र क्विनको टाइटल दिनको लागि। त्यही भएर म समय खर्च नगरिकन म the king and क्विनतर्फ जान चाहन्छु है।
ह्यान्सी श्रुति
ल the blind date season 3 king and queen goes to.
100% goes to को?
जब सरले अवार्ड गोज टु भनेर एनाउन्स गर्नुभयो, मेरो मनमा एकदमै ढुकढुक ढुकढुक भइरहेको थियो र यता फेरि हलिम गुरु पनि साइडमा बसिरहेको थियो, अवार्ड कसले पाउँछ भनेर।
फेरि नो वान भनिदिन्छन् कि भनेर।
मैले सोचेँ कि हामी दुईजनामा एकजनाले त पाउने नै हो भनेर। फेरि यता साइडमा श्रुति बसिरहेको थिएँ र मैले यसो सोचेँ मलाई अवार्ड हाल्नु पनि ठुलो उपहार भनेको श्रुति नै हो।
श्रुति हो।
त्यही भएर मैले यो ढुकढुकलाई सम्हालेर राखेर मन कतै डुलाइनँ।
एउटा कुरा फेरि भन्न मन लाग्यो एवार्ड दिनुभन्दा अगाडि है, मैले भन्नै पर्छ त्यही भएर। अब हेर, अब मैले अडियन्स पोल लिएँ, धेरै किसिमबाट सुने। हाम्रो भ्युवर्सलाई हामीले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि नि रेस्पेक्ट गर्नुपर्छ। त्यही भएर कति कुरा माया प्रकट गर्न जानिएन होला होइन, सबै कुराहरू थाहा नभएको पनि हुनसक्छ, तर जस एउटा रियल कपाललाई जाओस् भन्ने मेरो सोच हो। भोलि गएर बिहे गर्नुपर्छ भनेर कसले भनेको छैन क्या, कतिचोटि भन्नु म हरेक सिजनमा। अनि बिहे गर्छन्, अनि त्यसपछि सोलो बिहे गराइदियो भन्छन्, के के भन्छन्, हामीलाई जबरजस्ती त्यो भिडाइदियो भन्छन्। झगडा गरेको बेला क्या, माया गरेको बेला फेरि माया माया। एउटाले सिजन 1 को भिडियो नै हालेको थियो सिलुले त, मलाई गोल्डी भिडाइदियो भनेर, हो कि होइन?
त्यही त नि, अहिले फेरि त्यही गोल्डीसँग लपक्कै छ त।
पैसा लिएर गोल्डी भिडाइ, ए बाबा त्यस्तो हरकत हुन्छ हुँदैन नि यार। हुँदा हुँदा दलाली नै बनाइदियो क्या मलाई क्या, यो बाबा
त्यो भने कामै नलाग्ने रहेछ त्यो सिलु।
गलत क्रियाकलाप गरिन्छ।
त्यही सोबाट यत्रो फेम कमायो अहिलेसम्म, त्यही सोको बलबुतामा टिकटकमा लाइभ बसेर खान पुग्या, अनि त्यही सोलाई नराम्रो भन्दै हिँड्छ बाउलाई नि।
म एउटा नि मोमबत्ती हो क्या, म जलेर पनि अरूलाई प्रकाश दिन्छु क्या, बुझ्यो नि? त्यही भएर मेरो नियतमा आँच नलाऊ, शङ्का नगर, प्रष्ट विचार छ है भन्नुपर्दाखेरि है। अब दुईजना कपाल छन् भने नि, एउटा जुन पनि अँध्यारो रातमा चम्किन्छ क्या। त्यही भएर भोलि गएर दुईजनाको मायामा केही अँध्यारोपन आयो भने पनि नि चम्किने प्रयास गर्नु है, बिउजेर नबस्नु क्या, बुत्तेर नबस्नु। त्यो आफूमा भर पर्छ क्या, अँध्यारो पनि हुन्छ उज्यालो पनि हुन्छ जिन्दगीमा, बुझ्यो नि? अनि माया भन्ने कुरा सधैँ एकोहोरो गरिराख्नुपर्छ, बराबर गरिराख्नुपर्छ होइन? एउटा फुललाई पनि पानी हाल्न छोड्यो भने
त्यो सब ठिक छ डिरेक्टर सर, गिफ्ट दिनु न, गिफ्ट दिनु,
बुझ्यो नि, एकचोटि पानी हाल्ने अनि सधैँभरि बाँच्छ त बाँच्दैन नि। माया पनि त्यस्तै हो क्या, सधैँभरि पानी दिइराख्नु पर्यो, मायाको पानी दिइराख्नु पर्यो, बुझ्यो नि?
गिफ्ट दिनु न प्लिज,
ल यति भन्दै म अब किङ एन्ड क्विन को ताज दिन चाहन्छु
अनाउन्स गर्नु न। को हुन् त, को हुन् आखिर, को हुन्?
है।
Blind date king and queen भनेर लेखेको हुन्छ त्यसमा।
Blind date season 3 king हेरौँ न, गुरुलाई यस्तो दुख्दाखेरि
And queen award गुरुलाई सुहाउँदो रहेछ। जिस्काएको मात्रै हो डिरेक्टर सरले, सपना मात्रै देखाइदिएको।
सुहाउँदो रहेछ।
कोट अनुसार सुहाउँदो रहेछ। यसलाई त के सुहाउला र भाइ भन्छ, अझै पनि लागिरहेछ गुरुलाई ऊ हुन्छ कि भनेर।
जब हाम्रो एवार्ड सेरेमनी चलिरहेको थियो त्यति बेला हामी दुईटा कपाल मात्र अगाडि थियो। मलाई त मनमा निकै डर लागिरहेको थियो, आज के हुने हो, कस्तो हुने हो, अवार्ड कसले पाउने हो भनेर। मेरो हात र खुट्टा त काम्बिरहेको थियो। म ढल्छु जस्तो लागेर मैले ह्यान्सीलाई च्याप्प समातेर बसिरहेको थिएँ।
मलाई लाग्दैन कि विप्लवसँग म फेरि पहिलाको जस्तो साथी बन्न सक्छु या कुनै कनेक्सन राख्न सक्छु, किनकि मेरो मन यति नराम्रोसँग उसले मारिसकेको छ कि म इभन उसको छेउतिर पनि बस्न चाहन्न, उसको अनुहार पनि हेर्न चाहन्न र म आफ्नो लाइफमा पिस चाहन्छु।
सक्दैन, कनेक्सनै नराख्ने हो। थप चाहँदैन,
र मेरो वरिपरि विप्लव जस्तो खालको मान्छेहरू भयो भने चाहिँ मेरो मेन्टल पिस अलिकति खराब हुन्छ। So I want peace.
खराब हुन्छ।
The king and queen of Blind Date season 3 goes to.
I want peace. Blind Date season 3 is
यति कुरा बुझ नि, फेरि किङ क्विन भएर छुट्यो भने फेरि कट्टा हानिदिन्छु नि फेरि म, बुझ्यो नि ह्यान्सी?
कट्टै बोकेर आएछन् साँच्चीकै। तुरी काटिदिन्छु भन्नु न बरु यो ह्यान्सीको।
ताल त छिलेकै छ, त्यो पछि पनि गिदी पनि छिलिदिन्छु नि फेरि।
खुकुरी देखाएर थर्काइराख्ने यार डिरेक्टर सरले खुलेआम
किङ क्विन भएर छोड्यो पछि बुझ्यो नि, हल्लिन छोडिदिनु नि म फेरि।
खुकुरी देखाएर छोडी छोडी एकअर्कालाई।
ठिकै छ नि फेरि, ठिकै छ।
यस्तो इन्टरनेसनल धम्की यार। वर्ल्डमै कुनै पनि डेटिङ सोमा मैले यहाँ अवार्ड दिइसकेपछि तिमीहरू छुट्टिस् भने भनेर खुकुरी त कसले पनि देखाएको छैन होला र काहीँ पनि डिरेक्टरले देखाएको छैन होला यार। यो हिस्ट्री क्रिएट भयो।
म त डरले उभिनै सक्दिनँ कि काम छुटिरह।
उभिन होइन, काट्ने कुरा काटिदिन्छु नि फेरि, हलिनलाई चिट गऱ्यो भने बुझ्यो नि।
अनि मेरो बच्चा जन्माउनु त तपाईँ आइदिनु र।
अब त्यस्तै छ भने अब सोच्नुपर्छ के बोल्यो, त्यही त बोल्ने कुरा बोल्नु।
बच्चा जन्मनु तपाईँ आइदिने हो रे। के हो त 10 मिनट मद्दत गरेर गइहाल्छन् नि डिरेक्टर सरले।
ल युकेबाट एवार्ड हो,
आउँछ युकेबाट।
एवार्ड हो, एवार्डको एकदम भ्यालु गर्नु, कपाललाई एकदम राम्रो बनाउनु, सबजना बिहेमा जानु है, बिहे नगरे पनि केही छैन, राम्रो माया गर्नु है। फेरि भोलिदेखि ब्लगर बनेर यो वाक्क नलाउनु नि, सिधै ब्लग हानिदिन्छ नि फेरि।
ब्लगर भनेर वाक्का नलगाउनु रे।
ब्लगर ओ हो भन्दै बुढी भन्दै होइन, मेरो बुढी सुतिरहेकी छ भन्दै त्यो त्यस्तो टाइपको ब्लग चाहिँ नबनाउनु, माया पायो भन्दैमा राम्रो गर्नु। ल म धेरै बोल्दिनँ।
ब्लग नबनाउनु, blog हानिदिन्छु रे।
King and queen of Blind Date season 3 goes to
Goes to
Hensi and Shruti. ताली बजाउँ,
दामी।
कङ्ग्रेचुलेसन।
थाहा थियो, एक्सपेक्टेड थियो, तर पनि सुन्दाखेरि रमाइलो लाग्यो यार, खुसी लाग्यो यार।
ताली बजाउँ न। ए बाबा के हो तिमीहरूको हातै भाङ्ग्यो क्या? ताली बजाउँ, ताली बजाउँ,
म त बोलाउँछु नि होइन,
जित्यो यार।
ताली बजाउँ न। ए मराहरू कति रिस्के, ताली बजाउँ,
रुने होइन फेरि।
ह्यान्सी र Shruti winner.
ताली
Oh my god, congratulation both of you.
ताली।
I'm so happy.
है कस्तो राम्रो, कस्तो राम्रो फिल भयो।
रुने होइन नि फेरि मलाई रिस उठ्छ है मेरो अगाडि नरु।
ओ my गड।
खुसीको आँसु पनि धेरै झार्नुहुन्न, आँसु आहा लाग्छ।
के हो यस्तो हुन्छ कि सर?
यतामा त मैले भन्दै बिर्सेछु।
ताली ताली बजाउँ न। ए बाबा
त्यहाँ आइज तँलाई पनि के अरे कङ्ग्रेचुलेसन। त्यहाँ मेरो साथीलाई कहिले रुवाइस् भने म तँलाई मारिदिन्छु।
ए गुरु किन साइडको भएको? ताली बजाउँ न यति धेरै क्या।
बजाएको हातै दुखिसक्यो मेरो। अनि
अनि गुरुलाई कहाँ हात बजाउँछ त नि, उसले जित्छ कि भन्ने आश थियो, आफ्नै साथीले जित्दाखेरि के खुसी हुनु, दुःख लाग्यो होला नि भित्रभित्रै।
हामी हुनुपर्ने
हामी हुनुपर्ने भन्दैछ अझै,
अब के एवार्ड दिन्छौँ कि अँगालो मार्दै बस्छौ? एवार्डै नदिने भइसक्यो।
हामी हुनुपर्ने रे गुरुले।
मैले प्र्याङ्क गरेको पनि हुनसक्छ।
फाइनलिस्ट अनि फाइनलिस्ट हामी सब।
ल ल आफ्नो ठाउँमा बसौँ।
ल अब के पैसा सैसा नि गिफ्ट दिने कि नदिने डिरेक्टर सर?
तिमी जोनी सिंह।
मिया खलिफा
जनी सिन्स भरे तिमी मेरो मिया खलिफा भन्दैछ।
हो। ल भाइ ल,
ल म लाउँदै गरेर ताली बजाऊँ न यार, कस्तो कन्जुस गरेको यत्रो भात खान्छ।
ए ताली बजाऊ।
अब सुहायो
सुहाएन यसलाई, अलिक सुहाएन, धेरै राम्रो सुहायो।
सुहाएन भन्दै थियो। ए बाबा हाइट अनुसार बनाउनु पर्छ नि यार। ताली ताली।
ठुलो त भइहाल्छ नि, सुर्ती जत्रो त छ यो।
Blind date season 3 queen, ताली बजाऊँ, ताली बजाऊँ। ल
तर खुसी लाग्यो जे भाइ।
blind date season 3 king and queen Hensi Shruti.
wow कस्तो राम्रो रहेछ नि त उयो त, कस्तो राम्रो किङको त्यो उयो क्या, त्यो कस्तो राम्रो अवार्ड जस यो के भन्छ यसलाई, यो मेडल, कति राम्रो मेडल है।
ल अब एउटा कुर्सी ल्याउँ त कमान्डो।
किङ एन्ड क्विनलाई तर कुर्सीमा बस्ने मौका दिनु पर्यो नि।
जब डाइरेक्टर सरले अवार्ड गोज टु ह्यान्सी सुर्ती भनेर नाम लिनुभयो त्यसपछि म एकदमै खुसी भएँ र मैले यो सोचेको थिइनँ कि यो अवार्ड मैले नै पाउँछु भनेर। यो चाहिँ अनएक्सपेक्टेड नै भयो र मलाई यो ब्लाइन्डेडको जर्नी हेर्दा एकदमै धेरै रमाइलो भयो, किनभने मेरो ब्लाइन्डमा कोहीसँग पनि नराम्रो दुश्मनी खासै भएन। गुरुसँग पनि मेरो राम्रै सम्बन्ध भयो, मुस्कानसँग पनि पछि आएर सबैसँग नर्मल रूपमा भन्नुपर्दाखेरि सम्बन्ध राम्रै भयो र म एकदमै धेरै खुसी छु र ब्लाइन्डेड टिमलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने एउटा पार्टनर पनि पाएँ र मैले अवार्ड पनि पाएँ। त्यसैले म भन्न चाहन्छु जय ब्लाइन्डेड।
गुड।
अर्को चाहिँ कहाँ चुरो खान मऱ्यो क्या।
को चाहिँ
विनर हुँदा पनि हाँस्दैन, हाँस्न अलिअलि, कतिखेर हाँस्ने चाहिँ रुन खोजेको छ यार, हाँस।
विनर हुँदा नि हाँस्दैन रे, विनर हुँदा नि हाँस्दैन, कतिखेर हाँस्ने हो रे।
खुसीको पलमा हाँस्ने हो, बिहेमा चाहिँ बोलाउने फेरि हामीलाई, एक्लै एक्लै गर्ला सुटु साटु।
यसले 3 दिनदेखि त्यही भनिरहेको छ।
बिच बाटोमा हात छोडिस् भने तेरो म हात भात दिन्छु बुझिस्।
हरिले त भाँच्ने फेरि, मेरो एक खुट्टा पनि भाँचिदिन्छ,
अन्त नि डिरेक्टर सरले नि काटिदिनुहुन्छ फेरि खुकुरीले।
ल श्रुति बसौँ। ल ताज ल्याऊ ताज।
हाम्रो पनि खुट्टा त गलेको छ है।
आम्मामा जितेको यिनीहरूले।
ल ह्यान्सी अब आफ्नो क्विनलाई ताज लगाइदियो। कस्तो भने भारी भयो क्या। ए बाबा यिन त यो भने नि। ल ल ल ताली बजाउन, ताली बजाउनु।
ल ल ल जिते जिते फाइनली जिते।
यताबाट लाग्छ, यता यताबाट।
पछाडिबाट पछाडिबाट
ल ल ताली ताली।
एकताल माया पनि गर,
ताज पनि है केटीलाई, केटीलाई यति राम्रो ताज, केटालाई यति यस्तो राम्रो यो medal. Wow so nice, so beautiful.
के
यसले आउँदै आउँदैन।
फर्स्ट टाइम सबै फर्स्ट टाइमै हुन्छ नि। ल
ताले ताले।
ताली।
Blinded सिद्धि है, आजदेखि ब्लाइन्डेड सिद्धियो, आजदेखि ब्लाइन्डेड आउँदैन नि, अब फेरि ब्लाइन्डेड कहिले आउँछ भन्ने होइन तपाईँको, सिद्धियो अब ब्लाइन्डेड।
21 त चाहिन्छ यार, खोइ त 21 21 21 21।
किस किस चाहियो चाहियो चाहियो, किस चाहियो,
छिटो छिटो, यो भएन भने चाहिँ हुँदैन। 21 त चाहियो,
लोकल थालीको डेबिट के के छ त्यसमा गयो भने चाहिँ
होइन,
ल चाहियो नि त 21 त हो।
माया हो नि त।
ल
किस पनि चाहिन्छ, अब ठिकै छ।
किस नि गर्न मान्दैन त आफ्नो बेबीलाई विनर भएपछि।
हाम्रो राजाले रानीलाई रक्षा गर्छ। ल केही भन्नु मन छ?
यसले के रक्षा गर्छ, जहाँसुकै कुटे खाँदै हिँड्छ अरे।
वीर गोर्खालीको साथ।
यो खुकुरी आज मलाई ब्लाइन्डेड सिजन दिएको छ। मैले यो खुकुरी जसले मेरो
तर यो कत्रो सानो खुकुरी दिएको क्या, यत्रो खुकुरीले यसले कसरी यो श्रुतिको रक्षा गर्छ डिरेक्टर सर? अलि ठुलो खुकुरी ल्याउनु पर्दैन पहिला त्यो के अरे गोल्डी र सिलुकोमा त गोल्डीले तरबार लिएर आएको थियो, तरबार। यत्रो अब यो मुला काट्दाखेरि पनि ड्याङ्ग हान्दा आधी मुला काट्ने खुकुरीले यसले कसरी रक्षा गर्छ श्रुतिलाई? त्यहाँदेखि कसरी रक्षा गर्छु भन्दो रहेछ, सुन्नु न।
सिजन दिएको छ, मैले यो खुकुरी जसले मेरो रानीलाई गिद्धे नजरले हेर्छ र हरण गरेर लान खोज्छ उसलाई मैले
रानी उता छैन, रानी यता छ।
त्यही भनेर रानीलाई हेरेर भनिदियो नि त।
ल
जसले मेरो रानीलाई हरण गरेर
एकचोटि राउन्ड लिएर, राउन्ड लिएर, राउन्ड लिएर अलिकति घुम।
घुम घुम,
ल
अलिकति
आज ब्लाइन्डेड सिजन 3ले मलाई यो खुकुरी दिएको छ। यसको मतलब मैले जुन पाए त्यही ठाउँमा यो खुकुरी प्रयोग गर्ने।
ए घुम्न, मलाई चाहिँ नकाट्ने फेरि। कुन ठाउँमा गयो?
यो खुकुरी भनेको मेरो रानीलाई जसले आँखा लाउँछ र जसले भगाएर हरण गरेर लान खोज्छ उसको म यही खुकुरीले टाउको झोलामा जिउ खोलामा बनाइदिन्छु।
तुरी काटिदिन्छु। टाउको त यत्रो यत्रो खुकुरीले टाउको त काटेको काटै भइस्, त्यही हो तुत्तुरोसम्म चाहिँ काट्न मिल्छ यो खुकुरीले। आफ्नो रानीलाई गिद्धे नजर लायो भने म त्यसको तुन्तुरो छिनालिदिन्छु। तुन्तुरो छिनालेपछि त त्यो केटालाई छिनाल्नै परेन नि, त्यो आफै मरि त्यसको सर्वस्व सिद्धिहाल्यो नि।
यही खुकुरीले छप्याएर टाउको झोलामा जिउ खोलामा बनाइदिन्छु।
आँगनको कार्पेट पल पर्यो, पैसा तिराउन है यसलाई, यो ह्यान्सीलाई।
शक्तिशाली छ कि जुन यो खुकुरी जसले भेट्छ त्यसले मात्र त्यसको महत्त्व थाहा हुन्छ। कति धारिलो छ।
फोन आयो फेरि, विनर अनाउन्समेन्ट भएपछि डिरेक्टर सरको फोन आउँदैछ चितवन पोखराबाट।
र हाम्रो Sarin Devkota forever singer contestant.
ए सरिनले फोन गरेछ फेरि,
Hello, ल म जोडी मिलाइदिन्छु। अहिले म ब्लाइन्ड डेटको फाइनलमा छु, बसमा पनि स्योर जोडी मिलाइदिन्छु है सरिन। ल ल यस जोडी
सरिनले फेरि काम पाउँदैन, डिरेक्टर सरलाई फोन गरेर ल्याङ गर्दो रहेछ।
मिलाइदियो भनेर वाक्क लाउँछन्। अहिले बसमा आएर पनि जे होस् जोडी जोडी चाहियो अरे। ठिक छ ल। अब यस्तो छ, म के कुरा भन्न चाहन्छु भन्दाखेरि नि, भोलि गएर दुईजनाको बिहे भयो, दुईजनाको बिहे भयो भने नि एउटा दुईवटा कुरा बाहेक सम्पूर्ण खर्च ब्लाइन्ड डेटले गर्छ है।
ब्लाइन्ड डेटको एउटा दुइटा बाहेक
यो हाम्रो प्रतिबद्धता हो। मैले यहाँ बोलिहालेँ, बोलेको कुरा पुग्यो, बोल्यो कि पोल्यो है।
बिहे गऱ्यो भने ह्यान्सी र श्रुतिले ब्लाइन्ड डेटले नि खर्च गरिदिन्छ।
अनि अर्को कुरा, यसपालि चाहिँ अलिकति कन्फ्युजन भएको छ एवार्ड दिनुमा, किनभने मलाई धेरै अडियन्सले एवार्ड दिनु हुँदैन भनेको छ, तर फेरि माया रियल पनि देख्छु म।
अवार्ड भने पैसा
त्यही भएर केही हामीसँग गिफ्ट ह्याम्परहरू छन्, त्यो चाहिँ हामीले प्रदान गर्न चाहन्छौँ, तर
होइन, अवार्ड कति पैसा, अवार्ड गिफ्ट ह्याम्पर मात्रै, नो मनी योपालि। पहिला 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 कन्टेस्टलाई त 5 लाख 10 लाख दिए हो क्यारे,
त्यो चाहिँ हामीले द बसको फाइनलमा प्रदान गर्छौँ। त्यो बेलासम्म हेर्छौँ, बसको फाइनलमा प्रदान गर्छौँ,
खै के रे। ए यिनीहरूको यदि लभ परिरहेको छ भने बसको फाइनलमा ह्यान्सी र श्रुतिलाई पनि बोलाएर गिफ्ट ह्याम्परहरू दिने रे। अब के गिफ्ट दिने हो त थाहा भएन, तर दिने रे। कस्तो धेरै खाएर होला होइन, हिजो रमाइलो गर्न बाहिर गएको थिएँ नि त, कस्तो ऊ आइरहेको, कस्तो गाह्रो भइरहेको बोल्न पनि। ल जस यिनीहरूलाई गिफ्ट दिने रे, तर अहिले होइन बसको फाइनलमा, बस भन्ने सो सँगसँगै चलिरहेको नि त, त्यसको फाइनलमा यिनीहरूलाई नि बोलाएर दिने रे। तर के गिफ्ट दिने होला है, पैसा होला कि के होला, त्यो बेलासम्म म हेर्छु।
त्यो बेलासम्म के छ, कसो छ, स्थिति कस्तो छ होइन।
ब्रेकअप गर्छन् कि फेक माया हो कि।
किनभने मैले भन्दैछु नि, गलत कुरा कहिले पनि नहोस्। दुईजनाले एकअर्कालाई माया गर्छन् है, त्यसमा हामी पनि स्पष्ट छौँ, तर हाम्रो कर्तव्य पनि हो केही गर्न सक्छौँ भनेर।
बिचरा रामे त कोमामा पुग्यो।
भोलि गएर बिहे गऱ्यो भने हामी सम्पूर्ण जिम्मेवार हो। एउटा दुईवटा कुरा हुन्छ त्यो हामीले लिन सक्दैनौँ, बाँकी सबै कुरा हामीले गराउँछौँ। र यही आगम पार्टी प्यालेसबाट हुन्छ, र आगम पार्टी प्यालेसको तेस्रो ब्रान्चबाट हुन्छ। फेरि दोस्रो ब्रान्चसम्म खुलिसकेको छ, तेस्रो ब्रान्च पनि खोल्न जाँदैछ। अनि हनिमुन चाहिँ भिल्लामा हुन्छ,
बिल्लामा वाउ
भिल्ला पनि खुल्दैछ है।
हो,
स्विमिङ गर्ने ट्याक्क घुम्ने सुम्ने एक महिना बसे पनि फ्री, बुझ्यो नि। पार्टी सार्टी गर्नु पर्यो फ्री, सबै कुरा फ्री।
वाउ। तर दुईजना बिहे गर्नु पर्यो
र केही गिफ्ट ह्याम्परहरू द बसको फाइनलमा बोलाएर दिन्छु। द बसको विनरलाई जो हुन सक्लान् एवार्ड प्रदान गर्न पनि दुईजना आउनु
सँगै राखेर। सरिन र रोसिका भए त मजा आउँथ्यो होला है बसको विनर।
है। डन। ल last but not the least, हामीसँग यस्तो एकजना व्यक्तित्व हुनुहुन्छ जो चाहिँ सबैलाई बधाई दिन आउनु भएको छ।
को आयो बधाई दिन?
उहाँ बाहिर हुनुहुन्थ्यो, तर जे होस् यो सिजनको किङ र क्विनलाई बधाई दिन आउनु भएको छ।
बधाई दिन यहाँ आउनुभयो को?
ताली बजाउँ दिवसको लागि।
को दिवस?
कमान्डो दिवसलाई बधाई ल्याउँ।
दिवस बाहिर हुनुहुन्थ्यो, कहाँ बाहिर हुनुहुन्थ्यो?
जब सरले सिजन 3 को किङ एन्ड क्विनको अवार्ड हामीलाई ह्यान्डओभर गर्नुभयो, म त एकदमै सकमै थिएँ। मलाई विश्वासै लागिरहेको थिएन कि म सिजन 3 को क्विन भएँ भनेर। अनि मेरो आँसु थाम्नै सकिरहेको थिएन मैले।
तर त्यो आँसु फेरि दुःखको आँसु होइन, खुसीको आँसु थियो, किनभने म र मेरो कालु आज सिजन 3 को क्विन एन्ड किङ भएको छौँ।
छ छ छ ल कङ्ग्रेचुलेसन तिमीहरूलाई। दिवस कहाँ गयो? दिवस भनेको हाम्रो लभ सर्भाइभलको विनर क्या, दिवस र रजिना, रजिनाको बुढो। तर रजिना चाहिँ विदेश गएकी हो, दिवस चाहिँ विदेश कहिले गएर विदेशबाट आएको भन्छन् त डिरेक्टर सर, बाहिरबाट आएको भन्छन्, विदेशबाट त भनेनन्, बाहिरबाट आएको भनेपछि सायद घर बाहिरबाट आएको होला। बाहिर भन्ने बित्तिकै विदेश हुँदैन नि त, घर बाहिर पनि त बाहिर हो। ल लभ सर्भाइभलको विनर हो नि जे भए पनि हाम्रो दिवस।
ल बधाई छ आज ब्लाइन्ड डेट सिजन 3 को फाइनलमा है। ल हजुरलाई पनि बधाई छ, सबैजनालाई बधाई
तर बुढी खै त रजिना यार, रजिना पनि जस्तो रजिना र दिवस आएको भए पो मजा आउँथ्यो त है, किनकि विनर हो नि त, पहिलाको विनरले अहिलेको विनरलाई गिफ्ट दिने चलन हुनुपर्ने क्या खासमा चाहिँ यो ब्लाइन्ड डेटमा मलाई चाहिँ लागेको कुरा। हुन त अब सिचुएसनले मान्छेहरू बाहिर विदेश जान्छन्, यहाँ जान्छन्, त्यहाँ जान्छन् नि त, अनि पाउँदैन। तर पहिलाका विनरले चाहिँ अहिलेको विनरलाई ट्याक्क लाएर बधाई दिने, गिफ्ट दिने भन्ने टाइपको एउटा हुनुपर्ने, एउटा ट्रेडिसन हुनुपर्ने।
छ है। ल ल ल तिमी धेरै टेन्सन नलिऊ, पार्टनर पाउँछौ क्या, राम्रै पाउँछौ।
त्यही भनेको दिवस रोएको देखेर फेरि ए दिप्लव रोएको देखेर दिवसलाई माया लाग्यो।
ल हजुरलाई पनि बधाई छ, हाम्रो डाक्टर साहबलाई पनि बधाई छ
मेन किङ र क्विन यहाँ छन्, बोलाइँदैन नि।
है। उनीहरूलाई त छँदैछ नि।
अब फेरि हाम्रो रोशन सरले एक्कासी दिवस सरको नाम लिनुभयो। हुन त दिवस सरको र मेरो भेट आँगनको रिसेप्सन पार्टीमा भेट भएको थियो, तर मलाई राम्रो लाग्छ। हुन त पहिले किङ भएर होला इन्भाइट गरेको, त्यो भएर पनि मलाई खुसी लाग्यो र फेरि भेट्न पाइयो।
त्यही त पहिलाको विनर हो नि त जे भयो नि अब
अर्को कुरा अचम्म लागेको कुरा के हो भन्दाखेरि जब हाम्रो रोशन सरले नाम लिनुभयो नि, त्यसको 5 मिनटपछि मात्र दिवस सर आउनुभयो।
त्यही भने यस्तो बिजी
अब यो कुरा अलि गम्भीर छ है, किनकि अब उहाँ फेरि अब राम्रो मान्छे राम्री केटीहरू देख्ने हुन्न, त्यो भएर 5 मिनटसम्म नआएको कि अथवा छेरौती लाएर टोयलेटमा हराएको, यो कुरा मलाई बुझ्न बहुत गाह्रो भयो।
कहाँ हरायो, के गर्यो?
रिलेसनमा जहिले पनि एउटा आगो भए अर्को पानी हुनुपर्दो रहेछ, कम्प्रोमाइज भन्ने चिज हुनुपर्दो रहेछ है, विश्वास गर्नुपर्ने रहेछ होइन, टाइम पनि दिनुपर्ने रहेछ।
त्यही त त्यही त त्यही त।
एउटा आगो हो भने अर्को पानी हुनुपर्छ। यो सम्बन्ध कहिले पनि नटुटोस्, सधैँभरि एक भएको देख्न पाऊँ र चाँडै बिहा होस् भन्दै दुवैजनालाई म कङ्ग्रेचुलेसन भन्न चाहन्छु है।
तर दिवसलाई कति पछि देखेको यार, राम्रो लाग्यो, खुसी लाग्यो। रजिनासँग दिवसको पनि बिहे भएको हेर्न पाऊँ र रजिना र दिवसको बिहे ब्लाइन्ड डेटले पुरै पुरै बिहे गराइदिएर हो यस्तै एक महिनासम्म होटलमा बस्ने व्यवस्था चाहिँ तपाईँले मिलाइदिनु पर्यो डिरेक्टर सर भिल्लामा दिवसलाई रजिनासँग, प्लिज, त्यति म भन्न चाहन्छु।
ल हाम्रो ह्यान्सीलाई पनि है। ल ल खुसी साथ सधैँभरि अब यही महिनाको मङ्सिरतिर बिहे खानुपर्छ है। ल
एकछिन आसन ग्रहण है।
thank you sir.
अब यस्तो पहिलो सिजनमा एकदम सच्चा माया पाएर रजिनासँग यस कपाल हुन सकेका हो। अहिलेसम्म
जस रजिनासँग ब्रेकअप भएको छैन है, रजिना बाहिर मात्रै गएको हो आफ्नो भविष्य बनाउनको लागि, फिर्ता आउँछ। यिनीहरूको लभ अझै पनि जारी छ, मतलब ब्रेकअप भएन। ब्लाइन्ड डेटमै लभ सर्भाइभलमा आएर पढेको लभ हो नि फेरि।
लगभग लगभग मोर देन 2 इयर्स भइसक्यो होला होइन। जो सम्बन्ध राम्रो छ, स्मुथली चलिरहेको छ, एकअर्कामा कुरा हुन्छ।
भयो भयो
इभन रजिनालाई मैले बहिनी शुद्ध बनाएको छु, हाम्रो सम्बन्ध पनि सबै राम्रै छन् अनि यिनीहरूको सम्बन्ध पनि राम्रै छ होइन।
छन् छन्
त्यही भएर मलाई लाग्छ कि एउटा असली कपालले बधाई दिँदाखेरि सुनमा सुगन्ध हुन्छ जस्तो लाग्यो। त्यही भएर मैले रिक्वेस्ट गरेर दिवसलाई बोलाएको है।
हो।
ल आज यति भन्दै यो एवार्ड कार्यक्रम यहीँ समाप्त गर्छु।
सबैभन्दा खुसी चाहिँ म लास्ट मोमेन्टमा थिएँ, किनभने मेरै साथी बेस्टु श्रुति क्विन, साथसाथै रेड ड्रेसमा रेड ताज, ओ my God, मलाई चाहिँ त्यो देखेर कस्तो मनभित्रैबाट खुसी मिलिरहेको थियो।
किन साथी विनर हुँदा नि खुसी लागेको छ यसलाई चाहिँ, आफू हुन पाइनँ बिचरा।
र हाम्रो लास्टमा चाहिँ लभ सर्भाइभल किङ दिवस सर आएर उनीहरू दुईजनालाई बधाई दिनुभयो। मलाई चाहिँ एकदमै खुसी लागिरहेको थियो त्यो देखेर।
जब मैले हाम्रो लभ सर्भाइभलको किङलाई देखेँ म एकदमै खुसी भएँ, तर साथसाथै उहाँको क्विन आउनु भएको भए पनि मलाई एकदमै धेरै खुसी हुन्थ्यो।
त्यही त त्यही त त्यही त मलाई पनि त्यस्तै लाग्यो।
तर केही
रजिना पनि आए भए कति मजा आउँथ्यो है, कति खुसी लाग्थ्यो होला है हामीलाई।
कारणवश उहाँ हाम्रो यहाँ नेपालमा नभएको भएर, बाहिर भएको भएर आउन पाउनु भएन।
रजिना बाहिर छ नि त त्यही भएर।
म उहाँलाई यहीँदेखि नै एकदमै धेरै सम्झिरहेको छु।
अनि उहाँले हामीलाई रिलेसनसिप एडभाइस दिइराख्नु भएको थियो। उहाँले यति धेरै कुराहरू, यति राम्रो कुराहरू गरिराख्नु भएको थियो नि, त्यो कुरा मलाई र ह्यान्सीलाई एकदमै धेरै काम लाग्ने छ।
कस्तो राम्रो बोले है तर दिवसले।
मैले फेरि भन्छु, नराम्रो नसोचौँ, सबैको दिन आउँछ, यसमा नआए पनि बाहिर कोही न कोही त वेट गरिरहेको हुन्छ है। अनि फेरि हामी भेटौँला। अनि अर्को कुरा, आजपछि कतिजनासँग भेट पनि नहोला। I will miss you, I will always miss you. यति भन्दै
Same to you sir, तपाईँलाई पनि धेरै धेरै मिस गर्छौँ हामी।
यो कार्यक्रम यहाँ समाप्त गर्छु।
धन्यवाद। ब्लाइन्ड डेट सिद्धियो सधैँ सधैँको लागि। मलाई त मुटु नै चिसो भयो यार।
मलाई थाहा छ होइन, तिमीहरू दुईजनाको अहिले फ्रेन्डसिप जोनमा छौ होइन, कपाल अलिकति हुन गाह्रो छ। अस्ति पनि मैले बुझेँ होइन, दुईजनामा ठिक छ, अहिले फ्रेन्ड्स भएर बस न, पछि कपाल भएपछि बेग्लै कुरा हो, साथी त बन्न मिल्यो नि त
त्यही त, जात पो मिलाएन त,
होइन। अस्ति मैले भने उसको परिवारले दिँदैन, उसको के छ सुतिरह होला, तर पनि फ्रेन्ड्स भएर त बस्दैन नि, फ्रेन्ड्स त हुन मिल्यो नि त।
परिवारले दिँदैन रे गुरुको, अनि के भन्नु त।
के छ, के भन्नु छ?
यस्तो सर, हामी साथी त छौँ, तर हामीलाई अब कतिपय मान्छेहरूले कपालको रूपमा माया गर्नुहुन्छ, कपालको रूपमा हेर्नुहुन्छ नि त, अनि त्यही भएर चाहिँ मैले अब हामी कपाल चाहिँ हुँदैनौँ भन्नु खोजेँ।
कपालको भन्दा पनि माथिको
साथी हो ऊ र म सधैँ साथी हुनेछौँ, अहिले पनि छौँ, सधैँ
त्यही त अनि यिनीहरूलाई विनर बनाएर के भन्नु त नि, यिनीहरू मायै छैन दुईजना बिच। अब यहाँ पनि हो, हामी साथी पनि बन्ने हो, तर अब कपाल चाहिँ ब्रेकअप भनेर भन्दैछ यहाँ हर्लिनले पनि। तर जस लास्टमा आएर भए पनि सत्य चाहिँ बोलेर गए है,
हुनेछौँ।
कसम
त्यही ठुलो कुरा हो, खुसीको कुरा हो।
कसम ऊ मेरो एकदमै
धोका त दिँदैन, साथी त हुन्छ नि।
दिँदैन हुन्छ सर,
भोलि गएर अर्को अर्को बिहे भयो भने यो राम्रो साथी भने चिनाउँछ नि आफ्नो बुढीलाई।
साथी बनेर बस्न पाइगयो नि,
एकदम 100%।
अनि तिमीले
मबाट त जहिले पनि हो,
हो त्यो राम्रो साथी भएर बस्नु है।
हस्,
त्यही भएर मैले एवार्ड केही पनि नदिए दुईजना, बुझ्यो नि?
मलाई थाहा छ सर, तर जे होस् जुन नजरले हेर्नुहुन्थ्यो अब हामी त्यो चाहिँ छैनौँ भन्न खोजेँ।
ठिक छ, मेरो गलत नजर छैन, बुझ्यो नि?
जस कपाल चाहिँ छैन,
यदि कास्टको कुरा मिल्यो भने हाम्रो विवाह पक्का हुनेछ मेरो तर्फबाट चाहिँ। तर गुरुको बाबा मम्मीको डिमान्ड सुन्दाखेरि चाहिँ यो कुराहरू मलाई इम्पोसिबल नै लाग्छ। तर जे जस्तो भए पनि गुरु मैले माया गरेको मान्छे हो, तिमी मेरो साथमा हौ या नहौ, तर तिमी मेरो यादमा सधैँ हुनेछौ।
इम्पोसिबलै हो। साथी बन्दा भयो नि त, अब के हो नि त। वा
र अब तिमी चाँडै बिहे गर, तिमी अलिक हावादारी तरिकाले नहिँड, तिमी एक असल छोरा बन। अनि तिमीलाई जाने बेलामा धेरै कुरा त भन्न चाहदिनँ, यति भन्न चाहन्छु कि तिमीले देखेका सपनाहरू सबै पुरा होस्, तिमी जे बन्न चाहन्छौ तिमीलाई हरेक कुरामा सक्सेस मिलोस्।
आमाबाउलाई प्राउड बनाऊ होइन।
ठिक छ। अनि श्रुति केही भन्न मन छ?
विनरले के भन्छ त अब?
सबैभन्दा पहिला त म हजुरलाई प्लस ब्लाइन्ड डेटको सबै टिमलाई चाहिँ thank you भन्न चाहन्छु। मलाई मेरो टिमसँग भेटाइदिनु भयो, मैले मेरो माया पाएँ ब्लाइन्ड डेटमा आएर। मैले सोचेको पनि थिएन मैले माया पाउँछु भनेर।
ला रुई त यो त, तर यो खुसीको आँसु हो यो चाहिँ। त्यो रोएर केही भन्नै सकिन्न त्यसले त,
नै नै बस उठ।
मैले एक्सपेक्ट नै गरेको थिइनँ कि मैले यो मान्छेसँग म यसरी अगाडि बढ्छु भनेको भनेर त्यो सोचेकै थिइनँ।
खुसीको आँसु।
यो मान्छेसँग त मलाई कहिले बोल्न पनि नपरोस् भन्ने हुन्थ्यो कि त्यो मान्छेसँग अहिले यति माया छ नि, कहिले छुट्टै नपरोस् टाइपको हुन्छ नि अहिले चाहिँ। झन् त्यही मान्छेसँग ब्लाइन्ड डेट सिजन 3को टिम विन अवार्ड पाउन त म त हुन्छ नि अझ पनि मलाई सपना लागिरहेको छ कि म यो मान्छेसँग
ला यो त कोमामा गएछ, विनर भएर कोमामा पुगिसक्यो क्या। त्यो सदमा लागिरहेको यसलाई, मैले जितेँ के, मैले साँच्चीकै जितेँ भन्ने भइरहेको यसलाई।
मनै नपरेको मान्छेसँग यहाँसम्म आइपुगेँ अनि यो अवार्ड पाएँ।
ठिक छ, केही छैन, ताली बजाइदिनु एकचोटि। अब अहिले
सबैजनालाई म thank you भन्न चाहन्छु। हामी दुवैजनालाई माया गरिदिनु भयो, सबैजनाले सपोर्ट गरिदिनु भयो, हामी यहाँसम्म आइपुग्यौँ। हजुरहरू सबैजनालाई पनि thank you so much भन्न चाहन्छु। अनि हामीलाई माया गरिदिने हाम्रो अडियन्सहरूलाई पनि thank you so much भन्न चाहन्छु।
ल तालीमा ल ठिक छ, यति भन्दै आजको एवार्ड कार्यक्रम यही टुङ्ग्याउँछु। फेरि पनि भन्छु, I will miss you.
thank you sir.
अब लागौँ लागौँ, अब घरतिर लागौँ
लागौँ लागौँ विनर।
लागौँ लागौँ। ल कमान्डो हेलिकप्टर निकाल।
ब्लाइन्ड डेटको जर्नी चाहिँ मेरो लागि एकदमै बेस्ट थियो, किनभने म ब्लाइन्ड डेट आउनुभन्दा अगाडि चाहिँ एकदमै कस्तो सोझो थिएँ।
हेलिकप्टर निकाल रे।
अनि हुन्छ नि, मतलब मेरो लाइफमा कतिपय मान्छेहरूले मेरो सोझोपनको फाइदा उठाएको थियो, त्यो समयमा मेरो लोयालिटीको फाइदा उठाएको थियो। तर ब्लाइन्ड डेट आइसकेपछि चाहिँ मैले आफूले आफूलाई स्ट्रङ बनाएँ अनि धेरै साथीहरूको सङ्गत भयो। अब लास्टमा कोही अहिले पनि एकदमै राम्रो साथी छन्, कोही अलिकति टाढा पनि छन्, तर पनि केही छैन।
झरा पर्यो।
मैले चाहिँ सबैलाई नजिक नै सोच्छु, कसैलाई मैले चाहिँ माया मारेको छुइनँ। अनि धेरै कुराहरू मैले सिक्न पाएँ यहाँ आएपछि चाहिँ। स्पेसल thanks चाहिँ म म्यानेजमेन्ट टिम र हाम्रो डिरेक्टर सरलाई दिन चाहन्छु।
मेरो ब्लाइन्ड डेटको जर्नी एकदमै मेमोरेबल छ। म यो जर्नीलाई कहिले पनि बिर्सिनै सक्दैन। मेरो लाइफको बेस्ट जर्नी हो यो। मैले ब्लाइन्ड डेटमा आएर धेरै कुराहरू सिक्ने मौका पाएँ, धेरै कुराहरू जान्ने मौका पाएँ र यो मौका मलाई रोशन सरले प्लस हाम्रो म्यानेजमेन्ट टिमले दिनुभएको, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब विनर भएपछि त झन् कसरी बिर्सिने?
र मैले यहाँ आएर मेरो कालुलाई भेटेँ, मैले माया गर्ने मान्छे मेरो किङलाई, अनि मैले मेरो बेस्ट फ्रेन्ड पनि भेटेँ अर्लिनलाई, अरू पनि साथीहरू भेटेँ मैले, तर मैले मेरो लाइफको दुईटा एकदम इम्पोर्टेन्ट मान्छेहरू भेटेँ यहाँ आएर। अनि यहाँको म्यानेजमेन्ट टिमहरू पनि एकदमै सहयोगी हुनुहुन्छ, उहाँहरूले हामीलाई एकदमै धेरै सहयोग गर्नुभयो, उहाँहरू सबैजना राम्रो हुनुहुन्छ। म चाहिँ यहाँबाट उहाँहरूलाई सबैजनालाई धन्यवाद भन्न चाहन्छु र मैले ब्लाइन्ड डेटलाई एकदमै धेरै मिस गर्नेछु।
अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने मेरो यो जति पनि ब्लाइन्ड डेट कन्टेस्टेन्ट साथीहरू हुनुहुन्छ अनि प्लस ब्लाइन्ड डेट टिम हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म सरी पनि भन्न चाहन्छु, किनकि अब मेरो यत्रो लामो जर्नीमा म इमेच्योर भएर आएको थिएँ होइन, मेरो एज पनि धेरै भएको थिएन अनि मैले कति धेरै बोल्दाखेरि गल्तीहरू गरेँ होला, कति को कोलाई नराम्रो भन्यो होला, हजुरहरूको चित्त दुखायो होला, ब्लाइन्ड डेटको पनि मैले कति रुल्सहरू ब्रेक गरेँ होला, त्यो कुरामा चाहिँ म एकदमै एक्सट्रिमली सरी भन्न चाहन्छु। र यो जर्नीको लागि पनि म एकदम थ्याङ्कफुल छु र कन्टेस्टेन्ट साथीहरूले पनि मलाई सपोर्ट पनि गर्नुभयो, माया पनि गर्नुभयो। अनि मैले त्यही पनि अब हजुरहरूलाई कति कुरामा चित्त दुखाएँ, नराम्रो भने, त्यसको लागि चाहिँ म मनैबाट हजुरहरू सबैलाई सरी भन्न चाहन्छु र thank you पनि भन्न चाहन्छु।
मलाई ब्लाइन्ड डेटको जर्नी, ब्लाइन्ड डेटको यात्रा साह्रै खुसी लाग्यो र आफूले आफूलाई लकी पनि फिल गरेँ, किनकि पूर्वको मान्छेसँग पश्चिमको भेट भयो र पश्चिमको मान्छेसँग उत्तरको भयो र उत्तरको मान्छेसँग दक्षिणको मान्छेसँग भेट भयो होइन। हामी एकअर्का साथीसँगी हुन पाइयो, हामी एउटा फेमिलियर हुन पायौँ। यति मात्र होइन, हाम्रो जति पनि हुन्छ नि 77 जिल्लाको मान्छेसँग अथवा अडियन्ससँग, पिपुलसँग इन्डाइरेक्टली कनेक्सन भयो।
जोडिन पायो। हो,
यसले गर्दा म ब्लाइन्ड डेटको सम्पूर्ण होल टिमलाई धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र ब्लाइन्ड डेटको किङ र क्विन हेन्सी र श्रुतिलाई पनि यहीँबाट मेरो तर्फबाट उहाँहरूलाई पनि शुभकामनाका शब्दहरू व्यक्त गर्न चाहन्छु।
धन्यवाद, बधाई
उहाँहरूको जीवनमा सधैँभरि सुख, समृद्धि र सफलताको बाटो पाइलाहरू लम्किरहोस्।
र खुसी आओस्।
यति मात्र होइन, उहाँहरूको दाम्पत्य जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु। छिटै बिहे भएको देख्न पाऊँ। धन्यवाद सम्पूर्णलाई।
अर्को जुनीमा म तिम्रै कास्टको भएर आउनेछु डल्लु, अनि यो जुनीमा अधुरा भएका सपनाहरू त्यही जुनीमा पुरा गरौँला। हामी दुईजना बिच माया सधैँभरि हुनेछ। हामी दुईजना एउटा राम्रो साथी भएर सधैँभरि बस्नेछौँ। जे जस्तो विगत भयो त्यसलाई भुलेर एउटा राम्रो साथी भएर बस्छौँ।
सेट यार, अर्को जुनीमा म तिम्रै कास्टको भएर आउनेछु डल्लो भन्दा त कस्तो आँखाबाट आँसु आउला जस्तो भइरहन। मतलब जातको कारणले एउटा माया पनि छुट्न सक्छ है, मतलब एउटा चोखो माया, एउटा राम्रो कनेक्सन पनि छुट्न सक्छ नि त, जब एउटा सानो जातकै कारणले। मेरो कास्ट सुसाङ ढुङ्गेल हो, त्यस्तै अरू कोही कास्ट छ नि, त्यो एउटा नाम त हो नि है, एउटा नामले पनि कति ठुलो ठुलो सम्बन्धहरू पनि टुट्न सक्छ क्या त्यो। अर्को जुनीमा म तिम्रै कास्टको भएर आउँछु अनि हामी माया गरौँला भन्दाखेरि त कस्तो नराम्रो लाग्यो नि। ल एनिवे गाइज, ह्यान्सी र श्रुतिले विनर भएको छन् हाम्रो सिजन 3 को। एकदमै धेरै कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई छ। बिहे नै गर्नु भन्छु म चाहिँ होइन, अब तिमीहरूको नि फेक लभ जस्तो लाग्छ, तर त्यस्तो फेक नहोस्, अगाडि बिहे भएको खान पाओस् होइन। म जस्ता फेक भन्नेहरू सबैको मुखमा चाहिँ बुझो लगाइदिनु ह्यान्सी र श्रुतिले चाहिँ मिलेर, त्यही भन्न चाहन्छु। र अब हामीले ब्लाइन्ड डेट सिजन 3 चाहिँ सदा सदाको लागि सिद्धो, आजबाट ब्लाइन्ड डेट सिजन 3 हेर्न पाउनेवालामा छैनौँ। अब सिजन 4 आउला, The बस त आइ नै रहेको छ। हामी द बस हेरेर हप्तामा दुईवटा बस आइहाल्छ, द बस हेरेर मजा लिउँदा। दुईवटा पनि होइन, आजकल त तिनवटा आउँछ, दिन बिराएर आउँछ। सो अब हामी द बस सोलाई अगाडि बढाउनुपर्छ, बस सोलाई माया गर्नुपर्छ। ब्लाइन्ड डेट हेर्नेहरूले पनि यदि अब ब्लाइन्ड डेट सक्यो नि त, अब तपाईँहरूले बस हेर्न सुरु गर्नुहोस् है। हेर्नु भएन भने पनि वानदेखि हेर्नुहोस्, के भयो त, 1 2 3 4 पालै पालो हेर्दा भइहाल्छ नि। अहिले आएकै एपिसोड हेर्नुपर्छ र फ्री भएको बेलामा एउटा सुरु गर्ने, एउटा सुरु गरेपछि अर्को मनपर्छ, अर्को सुरु गरेपछि अर्को मनपर्छ, सुरु गर्दा गर्दै कतिखेर द बस मन पर्न थाल्छ, ब्लाइन्ड डेट भन्दा पनि द बस मन पर्न थाल्छ, हामीलाई पत्तो नै हुँदैन। ल तपाईँहरूलाई म बसको भिडियोमा भेट्नेछु। ब्लाइन्ड डेट त अब सिद्धिहाल्यो। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। एक वर्षसम्म चलेको सो हो। हामीले एक वर्षसम्म जे चिज देख्दै आएको थियौँ त्यो चिज भोलिदेखि अचानक आउन छोड्दा, बन्द हुँदा हामीलाई अफकोर्स मिस हुन्छ, के नपुगे नपुगे हुन्छ। तर त्यो मिसहरू चाहिँ हामीले बस हेरेर पनि त्यो धोको हुन्छ नि, त्यो तिर्खा मेटाउन सक्छौँ है। सो बसमा भेट्नुपर्छ हामी सबैजना। आजको लागि चाहिँ यति नै गरौँ। I love you all, see you with my next videos.
Mr. Nepali Pai.